Ready, one, two, three, go. Hello and namaste everyone. Welcome to BSG Podcast Season 2. र आज हामी निकै समय पश्चात चाहिँ उपस्थित भएका छौँ र पहिले जस्तै विगतमा जस्तै हाम्रो BSG पोडकास्टमा चाहिँ विभिन्न गेस्टहरू ल्याउने क्रममा केही समयको अन्तरालपछि आज फेरि हामीले चाहिँ हाम्रो गेस्ट लिएर हाम्रो स्टुडियोमा चाहिँ उपस्थित भएका छौँ। र आज मेरो साथमा हुनुहुन्छ वाइल्ड लाइफ फोटोग्राफर र उहाँ चाहिँ यो क्यामेरा सम्बन्धी नै बिजनेस पनि गर्नुहुन्छ र international award winner, वाइल्ड लाइफ फोटोग्राफीको इन्टरनेसनल अवार्ड विनर दशरथ श्रेष्ठ हाम्रो माझ हुनुहुन्छ। र विदाउट डिलेइङ एनी टाइम हामी आज चाहिँ हाम्रो चाहिँ पोडकास्ट चाहिँ सुरु गर्न गइरहेको छौँ। So without delaying any time, let's welcome our guest Dasharath दाई।
हजुर,
पोडकास्टमा स्वागत छ।
धन्यवाद।
अनि के छ दाइ हाल खबर आजभोलि?
ठिकै छ, यस्तै चलिरहेछ।
केमा व्यस्त हुनुहुन्छ त आजभोलि?
पसलमै।
पसलमै हो दाइ?
बढी गरेर पसलमै हो।
पसलमै हो। अनि दाइ, अनि पहिलो यो र भर्सनको झन् पहिलो गेस्ट बनाउने भने भन्दा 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 झन् ढिला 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 भएर आज आइपुग्यो बल्ल बल्ल होइन, टाइम भेट्या। कस्तो लागिरहेछ दाइ?
ठिकै। अब यसमा मलाई चाहिँ बानी चाहिँ भइसकेको छैन होइन, यस्तो पोडकास्टहरूमा होइन। अब यो पहिलोचोटि होला मेरो यो पोडकास्टमा।
पोडकास्टमा चाहिँ दाइ। अनि अब तपाईँ र म त जहिले पनि भेटिरहेको हो होइन, हामी नर्मली भेटिरहेको हुन्छौँ, हामी हाम्रो टुर पनि सँगै गरेर हुन्छौँ, त्यस्तो अनकम्फर्टेबल त छैन नि?
छैन छैन,
मजाले छ नि त होइन दाइ?
हजुर हजुर।
मा चाहिँ तपाईँको वाइल्ड लाइफ फोटोग्राफीको कन्टेन्टमा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ तपाईँको विगतको बारेमा अलिकति चाहिँ जान्न चाहन्छु र स्पेसली हाम्रो दर्शकहरूले पनि अब दशरथ दाई भनेको चाहिँ एकदम चिरपरिचित अनुहार हो, धेरै मान्छेहरूले चिन्छन् दाईलाई चाहिँ होइन। तर दाईको चाहिँ अब होइन पास्ट के अब how he started everything भन्ने कुरा चाहिँ मलाई चाहिँ हरेक मान्छेको चाहिँ आफ्नो एउटा स्टोरी हुन्छ अनि यो स्टोरी नै चाहिँ हाम्रो पोडकास्ट मार्फत चाहिँ बाहिर ल्याउनु पर्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य नै त्यही हो। सो अनि दाइको जन्म चाहिँ कता अरे दाइ?
मेरो जन्म विराटनगर।
विराटनगर है?
हजुर।
अनि विराटनगरबाट दाइको विराटनगर जन्म, विराटनगरै पढ्नुभयो?
विराटनगर।
अनि विराटनगरमा तपाईँको युवा अवस्था कता थियो? विराटनगरमै थियो?
विराटनगरै। म 24 वर्ष पुगेपछि अनि म काठमाडौँ आएको।
ए, 24 वर्षपछि काठमाडौँ आएको। अनि 24 वर्षको उमेरमा काठमाडौँ आउँदाखेरि कस्तो थियो दाइ काठमाडौँ त्यति बेलाको टाइममा?
त्यतिखेर जे होस् काठमाडौँ धेरै खाली थियो, त्यस्तो अहिलेको जुन थियो त्यो स्थिति थिएन एकदमै, भनौँ न कहीँ केही जाम पनि हुँदैन थियो एकदम। जे होस् त्यो टाइममा अब अहिले सम्झिँदाखेरि लगभग लगभग यो भनौँ न त्रिपुरेश्वरतिरै स्याल कराउँथ्यो त्यो टाइममा होइन।
स्याल कराउँथ्यो है दाइ त्यति बेला टाइममा?
त्यो टाइममा जे होस् खाली नै थियो, यस्तो ऊ थिएन, अहिलेको जस्तो चाहिँ थिएन क्या,
ए, अहिलेको जस्तो अवस्था थिएन। अनि त्यति बेला काठमाडौँ आउनुभयो अनि दाइले अनि त्यति बेला काठमाडौँमा चाहिँ के गर्नुभयो त सस्टेन गर्नलाई? I mean त्यो टाइममा?
त्यतिखेर अब कस्तो भने बानेश्वरमा पसल थियो दाईको होइन, दाईको घडी पसल थियो। हाम्रो पुर्खौली काम चाहिँ घडी रिपेयर हो होइन, विराटनगरमा पनि त्यही थियो।
हजुर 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 हजुर।
अनि त्यही दाईको पसलमा झनै झनै म 6 महिना 1 वर्ष जति बसेँ होला त्यहाँ। त्यही पसलमा बसेँ, पसल चलाएँ होइन। अनि त्यसपछि चाहिँ अनि म दाईको पसल दाईलाई जिम्मा लगाएर अनि म अर्कै कामतिर निस्केँ। अब जस्तो मलाई इलेक्ट्रोनिकमा अलिकति इन्ट्रेस्ट भएकोले होइन, म इलेक्ट्रोनिकतिर लागेँ, क्यामेरा रिपेयरतिर होइन, सिकेँ होइन। सिक्दै जाँदा टाइम लाग्यो, सिकेँ होइन। अब त्यो टाइममा पैसा कमाउनु पर्ने, पैसा कमाउनलाई अब त्यो टाइममा क्यामेरा बनाउनु भनेको महिनामा एउटा दुइटा आउँथ्यो होइन। त्यो भएर फोटोग्राफीमा इन्ट्रेस्ट भयो, फोटोग्राफी पनि गरेँ, भिडियोग्राफी गरेँ होइन। जे होस् पेट पाल्नलाई त्यो टाइममा सुरुको दिनमा अब रिपेयर पनि गर्थेँ, त्यो पनि गर्थेँ होइन।
सुरुको दिनमा।
त्यसरी चाहिँ अगाडि बढ्दै आएको बिस्तारै।
अनि अहिले 24 वर्षको उमेरमा आउनुभयो, अहिले त तपाईँ लगभग लगभग कति 52 53?
52 क्रस गरेर 53
लगभग लगभग 20 कति 20 वर्षको
बढी भयो, 22-23 वर्ष भयो होला, 23 माथि पुग्यो होला।
ए। अनि त्यति बेला जब तपाईँले त्यति बेला चाहिँ त्यो क्यामेरा रिपेयर गर्ने टाइममा
हजुर।
कस्तो किसिमको चाहिँ क्यामेराहरू धेरै आउँथ्यो त रिपेयरको लागि त्यो टाइममा?
त्यो टाइममा अब मैले बढी गरेर भिडियो क्यामेरा रिपेयर गर्थेँ। भिडियो क्यामेरामा अब त्यतिखेर VHS थियो होइन। अब त्यो भनौँ न भिडियो फिल्म खिच्ने क्यामेरा युमेटिकहरू, बेटा क्यामहरू त्यो पनि बनाउँथेँ होइन। अनि त्यो गर्दा गर्दै अब पछि अब होम युजको जस्तो भनौँ न नर्मल क्यामेराहरू i8 आउँथ्यो होइन, तिनीहरू पनि बनाउँथेँ होइन। जस म चाहिँ मुभी क्यामेरामा चाहिँ बढी मेरो फोकस थियो,
ए
के अरे रिलवाला क्यामेराभन्दा मुभी क्यामेरामा चाहिँ मेरो बढी फोकस थियो।
अनि तपाईँको फेरि तपाईँको पुर्खौली घर त्यता भक्तपुर होइन? भक्तपुर है भन्छन्।
पुर्खौली घर भक्तपुर भन्छन्, गएको छैन अहिलेसम्म।
आफन्त छ कि छैन दाइ त्यहाँ भक्तपुरमा? छन्
अब होला, अब गएको छैन।
होइन?
अब
अब तपाईँहरू फेरि त्यहाँ त अनि अब तपाईँहरू बिजुक्छे श्रेष्ठ होइन, अनि त्यहाँ त हुनुपर्ने हो त होइन?
बिजुक्छे भनौँ न, होला।
छ।
अब त्यहाँ अब कोही खोजी नीति गर्न गएको छैन अहिलेसम्म होइन। अब दाईहरू को को जानुभएको थियो अरे होइन, म चाहिँ गएको छैन,
ए अन्त 20 वर्षभन्दा बेसीको चाहिँ काठमाडौँ बसाइ होइन, अहिले त तपाईँको आफ्नै पसल छ नि है?
आफ्नै छ।
पसल खोलाइ कति वर्ष भयो दाइ?
पसल खोलेको झनै झनै भयो होला 64 साल पछि राम्ररी गर्न थालेको मैले भनेपछि कति वर्ष भयो भने 64, त्यही लगभग लगभग 70 10 80 त्यही 16-17 वर्ष आफैले गरेको हो, आफै पर्सनल।
16-17 वर्ष भयो आफ्नै आफ्नो पर्सनल बिजनेस होइन। अनि अहिले जुन तपाईँको जुन बिजनेस छ नि, त्यो बिजनेसमा चाहिँ धेरैले तपाईँलाई चाहिँ तपाईँको निकनेमले चाहिँ चिन्छन् क्या, बब्लु भनेर चिन्छन् नि त।
हजुर,
फेरि खास तपाईँको नाम चाहिँ किन बब्लु राखेको त्यति बेला भन्नु त?
पुरानोले चाहिँ त्यो भनेर चिन्छ। त्यो घरमा बोलाउने अब तराईतिर जन्मेको होइन, तराईतिर जन्मेपछि त्यही हिसाबले राख्छन् होइन, अनि त्यही हिसाबले राखेको, त्यसमा कुनै ऊ छैन।
चिनेको मान्छेहरूले माया गरेर राख्थ्यो
पुरानो मान्छेहरूले चाहिँ सबैले
भन्छ होइन। यहाँ एउटा बुढानीलकण्ठमा एउटा मान्छे छ नि तपाईँलाई चिन्ने, मलाई पनि त्यही भन्दै थियो। अनि मैले चाहिँ दशरथ दाई भनेको त होइन होइन हाम्रो बब्लु क्या, हाम्रो बब्लु भनेर होइन। अनि मैले ए अँ भनेर भने क्या तपाईँको। अनि तपाईँको फ्यामिलीमा अहिले दुईवटा छोरा
दुईवटा छोरा,
अनि मुवा हुनुहुन्छ होइन, अनि भाउजू हुनुहुन्छ होइन।
आमा हुनुहुन्छ,
अनि भाउजू फेरि तपाईँको इन्टरकास्ट, अनि कसरी चाहिँ यो तपाईँ त श्रेष्ठ होइन, भाउजू न्यौपाने, अनि यो तपाईँहरूको भेटघाट चाहिँ कसरी भएको त छोटो भनिदिनु न।
इन्टरकास्ट। अब भेटघाट कसरी भएको भन्दाखेरि म त्यतिखेर जब पनि गर्थेँ सुवालमा होइन, अनि त्यहाँको भनौँ न एडिटको कामहरू होइन, पोस्ट प्रोसेसको कामहरू सबै मैले गर्थेँ होइन। अब फेरि म पढेर चाहिँ सिकेको होइन, अब इन्ट्रेस्ट भएर सिकेर अनि सिक्दाखेरि अब ऊ चाहिँ अब त्यहीँ तल डिपार्टमेन्ट स्टोरमा काम गर्थ्यो, त्यही हुँदाखेरि भेटघाट भएर भएको, लभै पऱ्यो।
इन्ट्रेस्ट भएर लभै पऱ्यो हो त, लभ म्यारिज,
होइन, लभ म्यारेज होइन, मागी बिहा नै हो, आफै मागेर बिहा गरे हो।
माघी विवाह नै हो, आफै माघी विवाह हो। अनि त्यो टाइममा त होइन, त्यो तपाईँको जुन बेला त्यो बेला तपाईँहरू अब बे भयो नि भनौँ न, त्यो समय त अझै पनि तपाईँको चाहिँ इन्टरकास्ट म्यारिज गर्ने चाहिँ अझै पनि राम्रो थिएन नि त काठमाडौँमा त होइन।
हजुर।
अनि कसरी सहज भयो त तपाईँको त्यो माघी विवाह नै चाहिँ त्यसरी?
खै त्यो त अब म आफै माग्न गएको, मेरो ससुराबाका होइन, मेरो मिसेसले लगे हो होइन।
ए
लाँदाखेरि आफै कुरा गरे हो, उसले कुरा गरे, त्यसपछि मैले कुरा गरेँ, उहाँले टाइम माग्नुभयो मसँग हप्ता 10 दिनको होइन। अनि त्यसपछि उहाँले घरमा सल्लाह गरेर हुन्छ भनेर दिनुभयो।
है, त्यस्तो तपाईँको इन्टरकास्टको त्यस्तो प्रब्लमहरू केही पनि थिएन अहिलेसम्म छैन है।
त्यस्तो केही प्रब्लम छैन अहिलेसम्म, छैन
त्यति बेला नि जस त्यो लेभलको बुझाइ भएका मान्छे त थियो त्यस भए।
थियो।
लगभग कति 20 वर्ष हुन लाग्यो बिहे गरेको?
त्यही लगभग लगभग त्यही 16, 17, 18 वर्ष लगभग भयो।
18 वर्ष जस्तो।
जे होस् 62 63को आन्दोलन बेलाको हो।
ए आन्दोलन टाइममा बिहे गर्नुभयो? त्यही त, यो मलाई चाहिँ खास यो तपाईँको पर्सनल लाइफको कुरा हो होइन, तर पनि त्यो इन्टरकास्ट म्यारिजमा चाहिँ स्पेसली फेरि तपाईँको नेवार कम्युनिटीकोहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भने अब मेरै साथीहरू पनि उनीहरू चाहिँ आफ्नै कम्युनिटीको बिहे गरौँ भन्ने पनि हुन्छ, अनि झन् भाउजू न्यौपाने उनीहरूले पनि त आफ्नै कम्युनिटीको बिहे गरौँ भन्ने हुन्छ नि त।
हजुर।
तर ठ्याक्कै यहाँ फरक फरक कम्युनिटीको बिहे भएको भएर चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ एकदम यसो जान्नलाई चाहिँ मैले चाहिँ क्युरियस भएर सोधिहालेँ क्या। अरू बेला घर आए बेला सोद्धा नि हुन्छ होइन, तर त्यो घर आए बेला भनेको सोध्नु हुँदैन क्या, इन्फर्मल हो नि त दाइ, यो त फर्मल हो नि त होइन। त्यही त। अनि अहिलेसम्म जे होस् तपाईँहरूको सम्बन्धमा त्यस्तो यो यताउता यो खटपट छैन?
त्यस्तो केही छैन,
इन्टरकास्ट म्यारेज भए पनि चलिरहेको छ अहिलेसम्म है?
चलिरहेछ।
कसरी के रहेछ त यो चल्ने यो कारण चाहिँ कसरी चल्यो त?
अब आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ हो होइन, अब त्यही हो होइन।
दुई बिचको म्युचुअल अन्डरस्ट्यान्डिङले चल्यो हो? कतिको म्युचुअल अन्डरस्ट्यान्डिङले चल्यो हो त्यो?
अब कतिको भन्ने होइन, कति कुरामा मैले पनि कम्प्रोमाइज गरिरहेको हुन्छ, कति कुरामा उसले पनि कम्प्रोमाइज गरिरहेको हुन्छ होइन। म चाहिँ काम भनेपछि कामको पछि लाग्ने मान्छे हो क्या, फ्यामिलीलाई भन्दा पनि बढी कामलाई फोकस गर्छु होइन। उसले फ्यामिलीलाई हेर्छ, कुरा त्यसरी मिल्छ। अब यहाँ काठमाडौँमा बसेपछि काम नगरिकन केही गर्न मिल्दैन,
काम त गर्नु पऱ्यो काठमाडौँमा,
काम गर्नु पर्यो।
जे होस् ब्यालेन्समा छ नि त। त्यसो भए त अहिलेसम्म ब्यालेन्समै छ, पछि पनि हुन्छ।
अहिलेसम्म। अभियसली हुन्छ।
मलाई चाहिँ हुन्छ जस्तो लाग्छ, किन मैले पनि अब प्रत्यक्ष भाउजूलाई भेटेको छु होइन, तपाईँ घर पनि आएको छु, सबैलाई भेट्दाखेरि चाहिँ त्यो लेभलको एउटा चाहिँ श्रीमान श्रीमती बिचको त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ मैले खासै अहिलेको पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अरूकोमा चाहिँ मैले खासै पाएन क्या। त्यो चाहिँ तपाईँहरूकोमा चाहिँ त्यत्तिको म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ छ, त्यो चाहिँ मान्नै पर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। भाउजूलाई चाहिँ मान्नै पर्छ है, हामीले भनेको छौँ नि फेरि। अन्त अब बिजनेस आफ्नो ठाउँमा थियो होइन, एउटा स्ट्रगल आफ्नो ठाउँमा थियो, एउटा तपाईँले पछिको पल्ट भन्न त अब भन्नेहरूले कमेन्ट तपाईँलाई अब कम्प्लिमेन्ट दिने, कमेन्ट गर्ने अथवा चाहिँ तपाईँको बारेमा थाहा भएको मान्छेहरूले पनि अब आफ्नो तरिकाको आफ्नो पर्सेप्सनको भनाइ छ होइन। अनि पछिल्लो समय चाहिँ तपाईँ ठ्याक्क वाइल्ड लाइफ फोटोग्राफीमा लाग्दै गर्दाखेरि चाहिँ होइन, तपाईँ कुन टाइममा वाइल्ड लाइफ फोटोग्राफीमा लाग्यो स्पेसली?
यो कोभिड 2019को बेला
हो फुल।
फुल त्यो बेलामा
अनि त्यो बेला यो मैले यो भन्न खोजेँ होइन कि तपाईँलाई त्यो फोटोग्राफीको बारेमा कुनै आइडिया छैन म भन्दिनँ, आइडिया थियो पहिलादेखि नै, टेक्निकली सबै कुरा आइडिया थियो, तर तपाईँ बिजनेस गरेर व्यापार गरेर आफ्नो ठाउँमा बसिरहँदाखेरि चाहिँ लकडाउनले नै जुराइदिएको हो तपाईँलाई यो
लगभग लगभग मैले पहिले वेडिङ भिडियोग्राफी पनि गरेको, फोटोग्राफी पनि गरेको होइन। अब त्यो भिएचएसको टाइममा होइन, रिलवालाको टाइममा होइन। अनि त्यो गर्दाखेरि अब जे होस् यता पछि मेरो छोरा पनि जन्मियो, अनि पछि मलाई अलिकति शरीरले पनि साथ दिएन। अब त्यो रात रातभरि काम गर्दा उभिँदा होइन, मलाई पनि अलिक गाह्रो भएर अनि मैले त्यो छोडेर म यता रिपेयरमा बढी ध्यान दिएर रिपेयरतिर लागेको हो। त्यो भनौँ न 64 सालको मेरो छोरो हो होइन, 64 65देखि मैले छोडिदिएँ हो, मैले एकदम पुरै
त्यो भिडियोग्राफी र यता फोटोतिर चाहिँ
पुरै छोडिदिएँ। एडिट चाहिँ गर्थेँ म त्यो टाइममा होइन, त्यो टाइममा गरेकै थिएँ होइन, अरू सबै काम गर्थेँ। त्यो एउटा चाहिँ मैले छोडिदिएँ हो त्यो बेला, मैले नसकेर भन्नाले अब मलाई शरीरले साथ नदिएर मैले छोडेँ हो त्यो टाइममा। किनभने काम गरेपछि पैसा लिएर काम गरेपछि टाइममा सबै कुरो गर्नु पऱ्यो, सबै कुरो गरिदिनु पऱ्यो होइन, आफूलाई सन्चो भएन भन्न मिल्दैन होइन। अनि त्यो भएर मलाई उभिँदाखेरि गाह्रो भएर पाइताला पोल्ने भएर अनि मैले बिस्तारै छोडिदिएँ त्यो काम
अनि त्यसपछि तपाईँ फुल्ली रिपेयरमा र आफ्नो पसलमा।
फुल्ली रिपेयरमा। पसलमा रिपेयर हो त्यतिखेर, रिपेयरै हो होइन, अरू चिजै थिएन, रिपेयर मात्रै हो।
अनि तपाईँको अफिसियली तपाईँले अब म चाहिँ किनकि फोटोग्राफी त पहिलेदेखि नै गरिरहनु भएको थियो होइन, अब वाइल्ड लाइफ फोटोग्राफीमा त्यो पनि स्पेसली चराको मोह हो नि त त्यो त होइन। तपाईँको पहिलो लकडाउनको पहिलो फोटो कुन हो र लकडाउनमा तपाईँ चाहिँ टेली लेन्स बोकेर, ठुलो लेन्स बोकेर चाहिँ तपाईँ चाहिँ फर्स्ट टाइम कहाँ जानुभएको थियो त फोटो खिच्नलाई?
म घरबाटै खिच्या हो मैले होइन, घरबाटै खिच्या हो। मसँग क्यामेरा पनि थिएन, लेन्स नि थिएन, केही पनि थिएन मसँग होइन, मैले किनेको पनि होइन होइन।
ए
फ्याक्ट कुरो भन्दाखेरि त्यो टाइममा मसँग एउटा निकोनको D7100 थियो के अरे, बनाउन ल्याएको, बनाएको थिएँ। अनि एउटा ट्यामरनको 150-600 लक्किली है, त्यो दुइटै मसँग थियो, पसलमा थियो, रिपेयर गरेर ल्याएको थिएँ।
अब भएन, अब फोटो खिच्नु पऱ्यो भने अब पत्रकार चिनेको भाइहरू थियो, उसलाई भने बाबु यसो यसो क्यामेराबाट क्यामेरा निकालेर ल्याउनु पऱ्यो पसलबाट भनेपछि ल हुन्छ दाइ भने पसल आएर क्यामेरा निकालेँ। घरकै छानामा बसेर खिच्या हो मैले होइन, फर्स्टमा घरकै छानामा बसेर खिच्या हो।
फर्स्टमा
अब कहीँ जान मिल्दैन थियो, कहीँ निस्किन मिल्दैन थियो, अब गर्ने त के गर्ने, अनि त्यही घरमै बसेर खिच्या हो। घरमा यसो फुलसुल यताउति पनि खिच्यो। अब त्यसपछि अनि चरातिर खिच्न थाल्यो। फर्स्ट खिचेको फोटो भनेको मेरो हिसाबले रेड भेन्टेड बुलबुल, ए यस्तै यस्तै महिना हो, त्यो मेटिङ टाइमको बेलाको यो राम्रै सर्ट पाएको थियो।
रेड यस्तै यस्तै महिनामा सुरु भएको थियो। त्यो फर्स्ट फोटो छ तपाईँको फेसबुकमा?
छ छ छ छ।
अनि त्यसपछि चाहिँ कता कता जानुभयो त त्यो लकडाउनभरि नै?
त्यसपछि लकडाउनभरि म त्यसपछि बागमतीतिर गएको थिएँ होइन, बागमती चोबार साइड एक राउन्ड गरेँ। अनि त्यसपछि अनि पछि म यता झोरतिर इचङ्गु होइन, बढी गरेर झोर र इचङ्गु लकडाउनभरि लगभग लगभग त्यहीँ बित्यो मेरो।
अनि त्यति बेला नै होइन तपाईँले खिचेको त्यो paradise, Asian paradise fly catcher, त्यो red colour brown colour फर्स्टमा, त्यो त अहिलेसम्म कसैले खिचेको थिएन नि होइन?
Asian paradise, Rufous morph प्रसन्नले र मैले खिचेको छ यहाँ चाहिँ होइन, काठमाडौँमा। प्रसन्नले नै मलाई लगेको त्यो बेलामा होइन, उसले नै मलाई चराको लोकेसनहरू प्राय दिएको भनौँ न।
चराको बारेमा हल्का हल्का आइडिया दिएको। अनि त्यसपछि दाइ अनि 2019 पछि चाहिँ तपाईँको चाहिँ वाइल्ड लाइफ फोटोग्राफीको चाहिँ एउटा यात्रा चाहिँ कन्टिन्यू हुँदै गयो।
हुँदै गयो।
अनि त्यसपछि तपाईँको 2020मा चाहिँ के गर्नुभयो त?
2020 19 2020 होइन 19मै होला म मर्दी हिमाल गएको थिएँ क्यारे म। हाम्रो यो प्रताप गुरुङ भाइले दाइ यसो यसो छ, अहिले खर्च पनि धेरै लाग्दैन, ट्रेकिङ जाने भए जाउँ होइन, डाँफे पनि भेटाउँछ, जाउँ मार्दी हिमाल जाउँ भनेर भने। अनि यसपछि म उसँग मर्दी हिमाल गएर डाँफे खिचेर आएको हो त्यो बेलामा।
तपाईँको पहिलोचोटिको फर्स्ट यात्रा होइन त्यो हिमालतिर?
त्योभन्दा पहिले पनि म ऊ दिपकसँग चाहिँ निजगढ गएको थिएँ, निजगढतिर, अनि चितवन सौरा पनि गएको थिएँ लकडाउनको बेला।
ए
हामी गएपछि फर्स्ट जिप ट्रिप नै हाम्रो थियो क्या सौरामा, ठ्याक्कै खोलेको थियो कि हामी गएपछि खोले हो।
ए के देख्नुभयो भने त त्यति बेला
त्यति बेला त्यही भालु देखेको थियो, खासै राम्रो थिएन, खिचेको पनि ठिक ठिकै थियो होइन, खासै त्यस्तो देखेन। अब त्यो नर्मल गैँडाहरू स्पोटेड डियरहरू त त्यो त नर्मली
2020मा उता तपाईँको निजगढ र चितवनको ट्रिप पछि चाहिँ बल्ल अनि तपाईँ मार्दी जानुभएको। मार्दी पहिलो हिमालको साइडमा चाहिँ पहिलोचोटि, अनि त्यहीँ डाँफे भेटाउनु भयो।
पहिलोचोटि। अनि त्यहीँ डाँफे भेट्यो।
कस्तो लाग्यो त तपाईँलाई पहिलोचोटि डाँफे भेट्दैखेर? एक्साइटेड थियो?
एक्साइटिङ थियो। अब मेमोरी कार्ड एउटा मात्रै लगेको थिएँ, नपुग्ला भनेर भएभरको फोटो डिलिट गरेँ, अहिले पस्ताउँदैछु म,
टन्नै खिच्याएको थियो।
टन्नै खिचेको थिएँ नि।
अनि त्यति बेला त्यो
त्यतिलाई अब धेरै फोटो डिलिट गर्यो, पुग्दैन होला भनेर, भरे के को नपुग्नु, मजाले पुग्ने रहेछ।
डिलिट हान्ने बेला कति फोटो, कति राम्रो राम्रो फोटो गयो थाहा छैन।
थाहा छैन, के पनि थाहा छैन।
अनि मार्दी पछि कता जानुभयो तपाईँ त्यसपछि?
मर्दीपछि प्राय प्राय सौरै बेसी गइयो, भ्याली बाहिर चाहिँ नभए भ्यालीभरि नै हो खिच्ने मैले होइन।
सौरै बेसी जानुभयो है?
अनि बेसी चाहिँ सौरै गइयो, सौरा पछि कोसी गइयो होइन, अनि त्यसपछि आमायाङ्ग्रीतिर गइयो होइन। अब तिमीसँगै अब इलाम दुईचोटि गयो, लान्टाङ गयो होइन, लान्टाङ पनि त गयो नि हामी दुईचोटि गयो, त्यहाँ पनि डाँफे खिच्या हो होइन।
लाङटाङ पनि गयो।
अनि त्यसपछि आमायाङ्ग्री पनि तिन चारचोटि कतिचोटि गयो भने,
आमायाङले उता भनौँ न हेलम्बु साइडतिर चारचोटि तिन चारचोटि गइसक्यो।
हेलम्बु साइडतिर पनि गयो होइन।
अनि अब लगभग लगभग तपाईँको बर्ड स्पेसिसहरूमा चाहिँ तपाईँले राम्रै बर्ड स्पेसिसहरू भेटाइसकेको छ होइन? अब यति उति त मलाई पनि थाहा छैन कति हो होइन, टेन्टेटिभ भन्नुपर्दाखेरि चाहिँ यतिसम्मको बर्ड स्पेसिसको फोटो चाहिँ मसँग छ भन्ने त होला नि त।
त्यो त मैले पनि गर्ने गरेको छैन कति खिचेको छ कि। अब म जहाँसम्म लाग्छ 500 क्रस भयो कि जस्तो लाग्छ,
500 क्रस, किनकि 2019देखि त तपाईँले त फेरि ननस्टप खिचा खिचै छ नि त होइन?
लगभग लगभग 500 क्रस भएछ होला होइन। अब कति फोटो त मैले पोस्टै गरेको छैन होइन, किनभने बिर्सिन्छ होइन, याद हुँदैन होइन। अस्ति मैले 2019मै खिचेको फोटो अस्ति भर्खर हेरेको थिएँ मैले होइन।
अस्ति भर्खर आउँदैछ एक दुईवटा।
अनि त्यही हो कि अब राम्रो भएको चाहिँ पोस्ट गरिहालिन्छन्, अब त्यो जे होस् खिचेको छ भन्ने हिसाबले चाहिँ त्यो पोस्ट गरेको छैन, राखिरहेको हुन्छ।
जस्तो अहिले टेन्टेटिभ अहिलेसम्म 500 प्लस त छ।
500, 550 प्लसै हो जस्तो लाग्छ मलाई।
किनभने अब अरू पनि फोटोग्राफरहरू छन् नि होइन, जो वाइल्ड लाइफतिर लागेका, जो उनीहरूलाई चाहिँ अब कन्जर्भेसनतिर लागेका मान्छेहरू पनि छन्। उनीहरूले अब उनीहरूको एउटा डेडिकेसन र तपाईँको डेडिकेसनमा चाहिँ एउटा कुरा फरक छ क्या। उनीहरूको चाहिँ उनीहरू अब कतिले त मलाई जहाँसम्म लाग्छ त्यो अब I don't know होइन, कतिको फोटो दोहोरेर पनि अब उनीहरूको धेरै भयो 300 होला, कसैको 200 होला, कसैको चाहिँ ल 400 नै होला नि त होइन। अब तपाईँको पछिल्लो त्यो 19देखिको अहिलेसम्म आउँदाखेरिको तपाईँको त्यो डेडिकेसन छ नि, फलोअप क्या, जान्नै पऱ्यो खिच्नै पऱ्यो भन्ने छ नि, एउटा रेकर्ड त राख्नु पऱ्यो नि त, आर्काइभ हो नि त मान्छेको भनेर हेर्दाखेरि चाहिँ तपाईँको 500 क्रस भनेको चाहिँ मलाई चाहिँ धेरै हो जस्तो लाग्छ क्या। अरूको चाहिँ के हो थाहा छैन मलाई चाहिँ होइन, अरूको चाहिँ के हो थाहा छैन, मलाई चाहिँ 500 क्रस भनेको धेरै हो जस्तो लाग्छ।
खै अब त्यो त अब के हो थाहा छैन।
त्यतिको आर्काइभ हुनु भनेको राम्रो कुरा पनि हो। र जब तपाईँ भनौँ न, जब तपाईँ अब फुल्ली अब 2022सम्म त 2019बाट सुरु भएर अब एज अ प्यासनको हिसाबले लाग्दै गरेपछि 2023सम्म आउँदाखेरि चाहिँ तपाईँको चिनेका मान्छे होइन, तपाईँको साथीभाइ उनीहरूले चाहिँ तपाईँलाई के चाहिँ भन्थ्यो त, यो तपाईँ जब फेसबुकमा चाहिँ वाइल्ड लाइफ फोटोग्राफीको फोटोहरू अपलोड गर्न थालिसकेपछि चाहिँ उनीहरूको भनाइहरू चाहिँ कस्ता थियो त दाइ?
अब पहिले जुन मैले 2019मा खिच्दाखेरि जुन फोटोहरू पोस्ट गरेँ, जस्तो एसियन प्याराडाइज होइन, मान्छेहरूले के गर्थ्यो भने सबैले कन्जर्भेसनको पेजमा पोस्ट गर्थ्यो होइन, सबैलाई थाहा थियो त्यो कुरो त होइन, सबैले त्यसैमा मात्रै पोस्ट गर्थ्यो, आफ्नो प्रोफाइलमा कसैले पनि पोस्ट गर्दैन थियो क्या।
हो
अनि सायद मैले आफ्नै प्रोफाइलमा पोस्ट गर्न थालेँ होइन। आफ्नै प्रोफाइलमा पोस्ट गर्दै जाँदाखेरि अनि काठमाडौँको साथीभाइहरूले के भन्नु, काठमाडौँमा यस्तो चरा पनि पाइन्छ भन्ने कुरा गर्न थाले क्या होइन।
सही हो, सही हो,
किनभने उनीहरूले त अब भनौँ न अब सहरमा भनौँ न न्यु रोडतिर भनौँ चाहे असनतिर होइन, उनीहरूले त काग भँगेरा परेवा होइन, त्यही मैना सुगा त्यही मात्रै देख्ने हो नि होइन।
त्यही हो, त्यही त
त्यो बाहेक त अरू चराहरू त देखेको छैन। भ्यालीमा कति चरा छ भन्ने कुरा होइन, त्यहाँ अब त्यो एरियामा आउने भनेको त्यति मात्रै हो चरा, त्यो बाहेक त अरू अब साइड एरियामा जाँदा कसैले चराको यादै गर्दैन नि त होइन।
छ हो त हो।
अब हामी पो खिच्ने भयौँ अनि ए यो चरा रहेछ भनेर हामी खिच्छौँ होइन। अब उनीहरू घुम्न आउने मान्छेले त्यो वास्तै गर्दैन क्या, अनि त्यो छक्क पऱ्यो क्या मान्छे। र त्यो पोस्ट गर्दा जे होस् मान्छेले राम्रै भन्यो होइन, काठमाडौँमा पनि यस्तो चरा पाउँदो रहेछ राम्रो भन्ने कुरा चाहिँ धेरैले गर्थ्यो।
धेरैले सपोर्ट गर्थ्यो होइन। अनि
अझ मलाई फ्यामिलीबाट त झन् सपोर्ट क्या, आज के खिचेर ल्यायो भनेर सोध्थ्यो क्या त्यो टाइममा, कस्तो खिच्यो सबै आमाले होइन सबैले भन्नुहुन्थ्यो क्या।
हजुरले के चाहिँ खिच्यो त आज भन्यो भने होइन। अनि पछिल्लो समय त्यसपछि जब लगभग लगभग तपाईँको फरेस्टको बर्ड्सहरू सकिसकेपछि पछि तपाईँ वेटल्यान्ड बर्ड्सतिर होइन, हाम्रो माइग्रेटेड बर्ड्सहरू पनि भ्याउनु भयो नि त होइन।
ठिकै ठिकै त्यस्तो।
अनि त्यसको लागि चाहिँ विशेष ठाउँहरू कता कता जानुहुन्थ्यो त तपाईँ?
अब वेटल्यान्डको लागि त अब त्यही एउटा हाम्रो तौडो भइहाल्यो, माइग्रेटरी र वेटल्यान्ड बागमती भइहाल्यो, अनि अर्को एउटा मनरा भयो काठमाडौँ भ्यालीमा होइन, मनरा भयो। त्यसपछि यहाँ त त्यति हो, त्यसपछि अरू सबै बाहिरै हो, लगभग कोशी होइन, अब लुम्बिनी पनि गयो, सौरामा खिच्यो कति होइन, बर्दियामा नि अलिअलि खिचिएको छ होइन, तर बढी गरेर काठमाडौँ र सौरैमा भनौँ न बढी गरेर खिचिएको छ।
अरू सबै बाहिर। अनि अहिलेसम्ममा लगभग लगभग 500 भन्दा बेसी स्पेसिसको चाहिँ बर्ड स्पेसिसको फोटो खिचिसके भएपछि तपाईँलाई हरेकको एउटाको फेभरेट बर्ड हुन्छ अरे क्या होइन, हरेक वाइल्ड लाइफ फोटोग्राफरको एउटा उसलाई मनपर्ने चरा एउटा चाहिँ, तपाईँको चाहिँ एकदम फेभरेट चरा चाहिँ कुन चाहिँ?
अहिलेसम्म छैन,
छैन? किन त्यस्तो?
मलाई अहिलेसम्म आफ्नो फोटो मनै परेको छैन।
होइन क्या, फोटो आफ्नो फोटो त मन परेन मैले, ठिक छ, त्यत्रो चराहरू मध्येमा एउटा चरा त मनपर्ने चरा त हुन्छ नि त, फेभरेट चरा।
अब कलरको हिसाबले डाँफे हो होइन, कलरको हिसाबले, तर मलाई चाहिँ मोनाल भनौँ न, सटायर ट्रोगोपन, त्यो राम्रोसँग खिच्न पाएको छैन मैले होइन अझसम्म।
फिमेल त भेटेँ होइन, मेल मात्र नभेटे।
फिमेल भेट्या हो, मेल भेटेको छैन, त्यसलाई ट्राई गर्दैछु, अब कहिले सकिन्छ थाहा छैन।
त्यो हामी लाङटाङको थाङस्याममा गएर बिहान 6 बजी उठेर खिच्ने बेला होइन, त्यो घाम नलाग्दाखेरि त त्यो त पर आउँदा भिरमा आउँदाखेरि त त्यो डाँफे त कालै हो नि त दाइ होइन। म त लौ न यार डाँफे त यहाँ भेट्ने डाँफे त कालै हुँदै क्या हो, भन्ठान्थेँ नि त। तर जब त्यो कलरमा, जब त्यो घाममा आयो, जब त्यसपछि त्यसको कलर चाहिँ पपआउट हुँदो रहेछ होइन।
यो फ्रन्टमा ब्ल्याकै हुन्छ नि त, यहाँ ब्ल्याकै हुन्छ, उता फ्रन्ट हामीतिर फर्केको थियो, हामीतिर फर्किँदा कालो देख्यो नि त यहाँ होइन। अनि त्यो देखेपछि उसको त कलर त पछाडि हुने हो नि त होइन, फ्रन्ट त सबै कालै हुन्छ यो, कालै हुन्छ।
ओहो, कालै हो है। तर जब त्यसको कलर पपआउट हुँदाखेरि चाहिँ त्यो राष्ट्रिय चरा चाहिँ त्यसो भने होइन रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हो,
अब देख्नु त देखा हो, खिच्या छैन होइन, नखिचेपछि त लाइभ देख्दा त ओहो भने जस्तो हुन्छ नि त दाइ। एउटा चाहिँ मलाई चाहिँ खतरै लाग्यो फोटो चरा चाहिँ त्यो मध्येमा एउटा पनि हो। मलाई मेरो त्यस्तो फेभरेट बर्ड त छैन, एक दुईवटा छन् त्यस्तो, यही भन्ने चाहिँ छैन दाइ। हामीले अब तपाईँ हामीले गएर खिच्दाखेरिको खिचेको एक दुईवटा चराहरू चाहिँ फेभरेटमै पर्छ, मलाई ठिकै लाग्छ त्यो चराहरू चाहिँ राम्रो छ
मलाई चाहिँ जति अप्ठ्यारो भयो त्यति राम्रो लाग्छ होइन। अनि म सिधा कुरा त्यो अब कसले के हिसाबले खिच्छ त्यो मलाई थाहा छैन होइन। मलाई चाहिँ अब लाइट एन्ड स्याडो हो खासमा होइन, त्यो हिसाबले खिचेको जुनै पनि चरा होस् होइन, चाहे त्यो भँगेरै किन नहोस् होइन, मनपर्छ।
है। अनि पछिल्लो समय तपाईँ अनि झन् झन् यो फिल्डमा भिज्दै जाँदा भिज्दै जाँदाखेरि अब त्यो इक्विपमेन्टका चाहिँ कुराहरू एकदमै अपग्रेड गर्नुपर्ने अवस्था आयो। एक्कासी किन अपग्रेड गर्नुभयो खास चाहिँ मलाई मेन रिजन चाहिँ त्यो भन्दैन।
होइन, म खासमा एक दिन गोदावरी गएको थिएँ, त्यो बेलामा उयो लेजर रेकेटेल ड्रङ्गो कालो चरा, त्यो बाहिर निस्किँदै ननिस्किने, भित्रको भित्रै हुने, ब्याकमा पुरै लाइट। मसँग त्यतिखेर भनौँ न ठिकै अब 200-600 थियो होइन, फोकस गर्न खोज्छु फोकस हुँदैन होइन, गाह्रो भयो क्या मलाई, एकदमै गाह्रो भयो त्यो टाइममा होइन। अनि त्यहाँदेखि मैले चाहिँ अब मलाई चाहिँ अलिकति राम्रै चाहिन्छ है लाइटहरूको लागि पनि भन्ने हिसाबले, अनि त्यसपछि अनि मैले अपडेट गरेँ हो सामान।
हो है, किनकि चाहिँ सामान्य चाहिँ नेपालमा तपाईँको होइन अब नर्मल्ली मान्छेले चाहिँ क्यामेरा किन्ने भनेको भनौँ न वाइल्ड लाइफ फोटोग्राफीमा गइहाल्यो भने नर्मली 5 लाख रुपियाँको हाराहारीमा उसको खर्च हुन्छ होइन, एउटा लेन्स एउटा बडी। पछिल्लो समय तपाईँ 66 चलाइरहेको, 66 चलाए, निकोन चलाए, फेरि क्यानन चलाए, अनि फेरि सोनीमा आउनुभयो होइन। अनि एकैचोटि त्यो 25-30 लाख रुपियाँ त खर्च गरेर चलाउँदाखेरि त त्यसको आउटपुट चाहिँ के देख्नुभयो त तपाईँले? के छ त्यस्तो
के पनि छैन, इच्छा, आफ्नो इच्छा, इच्छा त पुरा गर्नु पऱ्यो नि, रहर त पुरा गर्नु पऱ्यो,
रहर प्यासन छ नि त, फेरि यो प्यासन त फेरि कडै प्यासन छ त, प्यासन त फलो गर्नु,
रहर त पुरा गर्नु पऱ्यो नि।
प्यासन त फलो गर्नु पऱ्यो नि त होइन, रहर पनि पुरा गर्नु पऱ्यो। अनि दाइ पछिल्लो समय हाम्रो चाहिँ अब फोटोग्राफरहरू धेरै छन् होइन, अब जो कोही चराको मात्र खिच्छ होला, कोही जनावर पनि खिच्छ होइन। अब तपाईँ चाहिँ अल ओभर सबै खिच्नुहुन्छ, चरा पनि खिच्नुहुन्छ
होइन, म वाइल्ड लाइफ मात्र भनेर म चिनाउन पनि चाहदिनँ, म जात्रा पनि खिच्छु, मान्छेको पनि खिच्छु, पाए पनि साथीभाइको बिहामा गएर बिहा पनि खिचिदिन्छु साथीभाइको, पैसा लिएर चाहिँ होइन, त्यत्तिकै होइन, जे होस् रमाइलो क्यामेरा लिएर जाने खिच्ने होइन, पोस्ट गरिदियो भने खुसी हुन्छ होइन।
त्यत्तिकै। ठिक ठिक।
त्यो एउटा रमाइलो हिसाबले मात्रै, त्यो म यहीमा भनेर चाहिँ सीमित नबस्ने, अब ल्यान्डस्केप पाएँ ल्यान्डस्केप पनि खिच्ने, आफूलाई जे होस् मन परेको चिज जे पनि खिच्ने हो, म्याक्रो पनि खिच्ने।
तर योपालि त अनि विकीले त अनि तपाईँलाई त अनि दियो त नि, विकी लभले त अनि तपाईँ त अवार्डै पाए त नि, इन्टरनेसनल अवार्ड हो, सेकेन्ड पोजिसन भए पनि होइन। त्यो भनेपछि त अब कि त अब यस्तो क्या दाइ, अब फिल्डमा चाहिँ तपाईँको देखिँदाखेरि चाहिँ लाइक हुन्छ नि, तपाईँ अब वाइल्ड लाइफ फोटोग्राफीमै बेसी फोकस हुनुहुन्छ नि त होइन।
अब
जस्तै अब त्यो पनि फेरि अब तपाईँ म्यामल पनि खिच्याएको छ, सर्प पनि खिच्याएको छ, सबै खिच्न भ्याएको छ नि त, चरा सरा सबै खिच्न भ्याएको छ नि त। त्यो सबै खिचेपछि चाहिँ अल ओभर एउटा वाइल्ड लाइफ फोटोग्राफरै भनेर मान्नु पऱ्यो होइन। देख्नेले पनि त्यही भन्छ तपाईँलाई, अरू चिन्नेले पनि अहिले त्यही भन्छ नि त। मैले पनि त्यही भन्छु, वाइल्ड लाइफ फोटोग्राफर भन्छु। अब तपाईँले आफूले आफूलाई चाहिँ अब त्यो भनिन भने तपाईँको कुरा हो, तर देख्नेले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ तपाईँलाई रेकगनाइज गर्छौँ नि त होइन। तर तपाईँ चाहिँ आज आफूले आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ त?
म photographer, just photographer, म टेक्निसियन, त्यही ठिक हो।
Just photographer, त्यही ठिक हो होइन। अनि किन त्यत्रो अपडेट गरे?
मैले भने नि रहर हो होइन। मलाई कस्तो भने नि अब अपडेट गर्ने कारण के छ भन्दाखेरि एक त क्वालिटी पनि आयो होइन, अर्को कुरा अब म त धेरै ठाउँ गएँ नि त, म धेरै ठाउँ गएँ, मैले 200 600 भनेपछि क्रपमा 900, क्रप फ्याक्टरमा 900सम्म पनि मैले खिचेँ नि त, मैले फोटो हेरेँ होइन, कतिवटा फोटो राम्रो छ, कतिवटा फोटो नराम्रो छ है। नेपालको कन्टेन्टमा के चाहिँदो रहेछ भन्ने कुरा मैले बुझेँ नि त। मलाई कति मेगापिक्सलको क्यामेरा चाहिन्छ, कति एमएमको लेन्स भयो भने पुग्छ भन्ने कुरा त मैले बुझेँ नि त होइन। यहाँ चाहिँ कस्तो भने बुझ्दै नबुझिकन होइन मान्छेहरूले अपडेट गर्छन्, त्यो बेकार हो क्या। 900 mm 900 एमएमले खिच्नु, 400 एमएमले खिच्नु होइन, कुरा उही हो क्या। लास्टमा मेगापिक्सलले जित्ने हो क्या होइन। उसले पहिले 900 mm बनाइदिन्छ, हामीले मेगापिक्सल बढी हेरेर पछि क्रप गर्न मिल्यो, कुरो त उही हो। 900 mm चाहिन्छ भन्ने छैन, 150, 600 अथवा 900 क्रप फ्याक्टरमा 900 चाहिन्छ भन्ने त छैन।
छैन।
सबभन्दा बेसिक कुरा भनेको नै मेगापिक्सल हो क्या।
त्यसो भए तपाईँलाई हामीलाई मिनिमम कति मेगा पिक्सलको चाहिँ आवश्यकता छ जस्तो लाग्छ क्यामेरामा, जस्तै वाइल्ड लाइफ फोटोग्राफीमा 45 to 60 चाहिन्छ, त्यो आवश्यकतै हो
45देखि 60, 60 चाहिन्छ, आवश्यकता हो। 300देखि 400 mm भयो इनफ पुग्छ
है, 300देखि 400
नेपालको कन्टेन्टमा है, अरू ठाउँमा भन्दिनँ म, किनभने यहाँ हेज पनि छ, फग पनि छ, हिट वेभ पनि छ होइन। त्यो 900 mm के 1800 एमएमले खिचोस् न, त्यो फोटो केही पनि आउँदैन क्या।
अझै। अनि पोस्ट प्रोसेस चाहिँ आवश्यकता कतिको छ त अनि फोटोमा?
चाहिने जति। म चाहिँ अब धेरै जसो अब क्यामेरा वर्कै गर्छु होइन। अब लिमिट हुन्छ के के गर्ने भन्ने कुरो, अब हाइलाइट स्याडो हल्का फुल्का होइन, त्यति हो चल्ने भनेको। त्यो बाहेक त अब मान्छेहरूले चल्छ गर्छ, अब त्यो अब आफ्नो आफ्नो कुरो हो होइन। म चाहिँ सकेसम्म क्यामेराबाटै निकाल्न खोज्छु।
अनि तपाईँको वाइल्ड लाइफ फोटोग्राफीको दौरानमा तपाईँ अहिलेसम्म नेपालको कहाँ कहाँ पुग्नुभयो त? मसँग म बाहेक है, मसँग बाहेक।
मेचीदेखि कर्णालीसम्म,
त्यस कर्णाली, मेचीदेखि कर्णाली पुगिसक्यो होइन, हिमालदेखि तराईसम्म पनि भ्याइसक्यो।
कर्णालीसम्म लगभग लगभग।
अनि तपाईँको त्यस्तो एकदम मेमोरेबल केही छ त कता जाँदाखेरिको सम्झिन लायकको क्षण?
त्यही एउटा हिमालयन ब्ल्याक बियर हो, त्यो त थाहा छँदैछ होला होइन, के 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 भयो भन्ने कुरो होइन।
ए
अनि त्यसपछि अनि त्यही इलाम जाँदा बाइक लडेको,
इलाम जाँदा बाइक लडेको अरे। त्यो त हाम्रो त हामीले फेरि त्यो त्यही बेला होइन, हामीले फर्स्ट टाइम त्यहाँ पान्डा खिचे पनि थियो त्यो बेला 4 दिनको पल्ट होला कि लास्ट डेमा हो।
पाँच पान्डा खिचेर आएको लास्ट डेमा, लास्ट डे हो, पाँचौँ दिनमा हो खिचे।
म त नदेखेँ, अब घर जाउँ भनिसकेको थिएँ त्यो दिन, धन्न तिनीहरूले देखायो त्यो ठाउँ। जस त्यहाँ देख्ने ठाउँ त हो दाइ होइन, तर त्यहाँ अलिकति त्यो अब उनीहरूको बारेमा नराम्रो कुरा भने होइन कि त्यो कन्जर्भेसनको विषयमा उनीहरू वेल अवेर होइन, थाहा पनि छ, तर त्यो अलिकति त्यो जिम्मेवारी बोकेर चाहिँ अलिक काम नगरेको जस्तो देखिन्छ क्या त्यहाँ चाहिँ है।
अब घुमिफिरिकन लास्टमा पैसाको कुरा आउँछ, लास्टमा पैसैको कुरा आउँछ क्या यहाँ।
पैसै कुरा क्या। अब
कन्जर्भेसन भनेको नाम मात्रै होइन, घुमिफिरी पैसाको कुरा आउँछ कि।
त्यही त, अब त्यहाँ अब होइन, त्यहाँ अब उनीहरूले अब के सोच्यो होइन, अब अरू अरूको कुरा पनि गरे, हामीलाई त के मतलबै छैन होइन। अब पान्डा देखाएर चाहिँ यति हजार दिन्छु त्यो हजार दिन्छु भनेको उनीहरूले हामीलाई पनि सुनायो नि त त्यो कुरा। हामी त उनीहरूले देखाए पनि नदेखाए पनि हामी त दिनेवाला पनि थिएन। हामीले त उनीहरूको ट्रिपको उनीहरूको ज्याला दिने हो, खाएको सुतेको दिने मात्र त थियो नि हाम्रो त्यो बेला। तर धन्न देखाउनु चाहिँ देखायो फर्स्ट टाइम हामीलाई त्यति बेला भए पनि पानी परेको थियो, फग थियो होइन, जे जस्तो भए पनि एटलिस्ट देख्नु चाहिँ देखियो त्यो बेला हामीले फर्स्ट टाइम। त्यो सेकेन्ड टाइम अस्ति अमर दाईसँग जाँदाखेरि मात्र नदेखायो त होइन।
अब त्यही अनुभव तिमीले भन नि त, तिमीसँग 900 mm थियो, मसँग 400 mm थियो।
यस्तो थियो दाइ।
अब भन न, ल ल भन ल।
त्यसमा चाहिँ के भयो भने अब मेरो 900 mm होइन क्रप सेन्सर क्यामेरा मेरो, अब त्यसको प्रब्लम चाहिँ मैले त्यस बेला चाहिँ के थाहा पाएँ भन्दाखेरि भने अब 6.3 हान्छ, 900 mm पनि हान्यो होइन, अब मेगापिक्सल पनि कमै थियो। त्यो हुँदाखेरि चाहिँ त्यो लङ लेन्सले चाहिँ त्यति बेला चाहिँ त्यो भनौँ न त्यो वेदर जब वेदर च्यालेन्जिङ हुन्छ त्यति बेला चाहिँ त्यो 6.3हरू र 900 mm पनि खासै काम नलाग्ने रहेछ भनेर मैले चाहिँ देखेँ त्यो बेला। किनकि त्यति बेला मैले त अब खिच्न त सँगसँगै खिचेँ नि त फोटो, अब 1500वटा फोटो खिचेको मैले त चित्तै बुझेँ। किन चित्त बुझेन भन्दाखेरि फोटो राम्रो नआएको भएर चित्त नबुझ्यो क्या त। अब होइन, अब सेटिङ पनि 10 त्यो दुई तिनवटा सेटिङ थियो, त्यो PP1 PP2 सबै गर भने मैले सबैमा खिचेँ, जति आउँछ त्यतिमै खिचेँ। तर फोटो चाहिँ अब चिज चाहिँ देखेको हो, तर फोटो चाहिँ भुसै हो नि। पछि मैले एडिट गर्नु पठाएँ नि त तपाईँलाई। त्यो बेला चाहिँ एउटा कुरा के थाहा पाएँ भने बरु हाइएस्ट भनेको 500 mm लिउँ, अनि हुँदो रहेछ भने चाहिँ बरु 2.8 होइन, अनि 400 कि 500सम्म लिँदा चाहिँ ठिकै हुन्छ जस्तो मलाई पनि लाग्यो। किनकि त्यो त मान्छेले नर्मली चाहिँ के बुझ्छ, वाइल्ड लाइफ फोटोग्राफी भनेपछि यत्रो लामो लेन्स मात्र बुझ्छ दाइ। तर जब त्यो वेदर हुन्छ नि, वेदर जब च्यालेन्जिङ हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो 900 mmहरू लगभग लगभग फेल खाँदो रहेछ क्या, लगभग होइन फेलै खान्छ त्यो बेला।
अब अर्को पनि त केस छ नि त, चितुवाको पनि त बर्दियाको केस छ नि त।
बर्दियाको पनि केस छ। बर्दियाको केस चाहिँ फेरि बर्दियामा त अल ओभर ठिकै थियो दाइ, त्यसमा त किन भन्दाखेरि पनि त्यो फुल फगी थिएन नि त त्यो। हामीले त बेलुका हामीले त 6 6 6 6:30 6:35तिर खिचेको थियो।
जेस बेलुका हो नि त, लगभग लगभग नाइट हुन आँटेको बेला हो नि त, 6:30।
अब यस्तो भयो, जब सटर कम कम हुँदै जान्छ त्यसपछि तपाईँको फोटोमा भाइब्रेसन आउन थाल्छ, किनकि हात त हाम्रो स्टेबल हुँदैन।
अलि
अनि त्यति बेला चाहिँ हो, त्यति बेला पनि मलाई चित्त चाहिँ नबुझ्यो। तर त्यसमा चाहिँ कस्तो थियो भने त्यहाँ अब हेज पनि थिएन, अब त्यहाँ कुहिरो लाग्ने त कुरै भएन। बेलुका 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 टाइम लाइट अलिअलि थियो, जहाँ चितुवा थियो त्यहाँ लाइट चाहिँ थिएन, तर लाइट चाहिँ थियो भनौँ न होइन।
जे होस् उज्यालो थियो।
तर एकदमै कम सटर स्पिडमा खै 1.20 कति 1/20 समथिङ त्यस्तैमा हाने होला सायद होइन, त्योभन्दा धेरै अझ कम छ त, 60मा पनि छ मेरो त होइन। त्यसमा हान्दाखेरि चाहिँ अब त्यत्रो फोटो हाने जम्मा तिनवटा फोटो मात्र राम्रो छैन, 400भन्दा कम थिएन त होइन।
म त 400 भन्दा तल गएन।
क्रपमा हान्दा पनि फोटो त क्वालिटी त राम्रै थियो नि त। अनि त्यति बेला पनि हो, त्यति बेला पनि चाहिँ सकेसम्म चाहिँ अब हामीलाई चाहिँ एफएसएफ चाहिँ कम भएको लेन्सहरू लिन सक्यो अथवा चाहिँ फुल फ्रेम क्यामेरा लिन सक्यो भने चाहिँ ठिकै हुन्छ।
एफिस्टे भन्दा नि जे होस् मेगापिक्सल चाहिँ हाई नै चाहिन्छ क्या त्यो टाइममा होइन।
अनि पछि लिएर आयो फोटोहरूमा त्यो सब त्यो के नमिले के नमिले, अब कहिले कहाँ नोइज आइरहेछ, कहिले कहाँ के भइरहेछ, अनि त्यही भएर ल्याएर अलिअलि पोत्नु पऱ्यो त हो नि। अब अलिअलि त पोत्न त परिहाल्यो नि
त्यो अब त्यही त अलिअलि गर्नुपर्छ, त्यो त अब धेरै पनि गर्नुहुन्न।
होइन। त्यो होइन, म अब यस्तो म फुल फ्रेम क्यामेरा गएको छैन अहिलेसम्म होइन। म त तपाईँको स्टार्टिङदेखि नै क्रप सेन्सर होइन, निकोन 1-6 महिना जति पनि चलाएन होला, त्यो छोडिदिइहालेँ। मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि पनि तपाईँको होइन, मेरो त इकोनोमिक रेन्जको क्यामेरा हो नि त, सबै लेन्स सेन्स सबै गरेर होइन। म अझ पछि तपाईँले नै ल सोनीमै आऊ, सोनीमा चाहिँ अपडेटेडहरू छ, राम्रो छ फङ्सनहरू, केही टाइम पनि लाग्दैन, केही टाइम सिक्यो भने सिक्छ सक्छ भनेर सिकाएर मैले सोनी चाहिँ एक्सेप्ट गरेर हिँडेँ हो नि त। अनि अहिलेसम्म अल ओभर मलाई सोनीको क्यामेरा हामीले यहाँ प्रमोसन गर्न खोजेँ होइन कि सोनीको अल ओभर अरू क्यामेराहरू हेरेर सोनीको मलाई चाहिँ लगभग लगभग आम सेटिस्फाइड विथ सोनी त्यही हो। किनकि म चाहिँ क्रप, म चाहिँ फेरि फुल फ्रेम होइन मेरो होइन, अनि त्यही भएर चाहिँ मेगापिक्सलको हिसाबले चाहिँ हो अलिक कमै छ। अल ओभर त अब नेपालको इकोनोमिक रेन्जको हिसाबले ठिक छ, यति हो।
ठिक छ,
किनकि त्योभन्दा अगाडि छैन नि त। अब फुल फ्रेम जाउँ अपडेट गर्नु परिहाल्छ, त्यसको लागि full professional cameraman, full professional wildlife photographer हुनु पऱ्यो, जहाँ हाम्रो इन्भेस्टमेन्ट मात्र छ, पैसा आउने ठाउँ छैन नि त।
पैसा आउने ठाउँै छैन,
एकचोटि ट्रिप जाँदा कति पैसा खर्च छ तपाईँलाई थाहा छ, त्यसो मैले भन्नु पर्दैन होइन। खर्च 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 मात्र छ नि त, आम्दानी त आउने बाटो देखाएको छैन नि त हामीले। यो त हाम्रो किन खर्च गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ अरूले फोटो राम्रो बनोस् नराम्रो बनोस्, किन्न आओस् नआओस्, मेरो प्यासन हो, मलाई रमाइलो लाग्छ, मेरो प्यासन हो, म फलो गर्छु, त्यही भएर पैसा खर्च गर्छु। यति हो त हाम्रो कुरा, अरू त छैन नि त।
त्यही हो। त्योभन्दा अरू त केही छँदै छैन नि।
वाइल्ड लाइफ फोटोग्राफरै भएर अब म चाहिँ पुरा फोटो बेचेर पैसा कमाउँछु भन्ने अवस्था छ त नेपालमा?
छैन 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 छैन।
छ त? अहिलेसम्म कतिवटा फोटो बेच्नुभयो ल भन्नु
मैले फोटो त अहिलेसम्म बेचेकै छैन।
होइन? सिधै माग्ने मान्छे छन्।
ए सित्तैको त कुरै नगरौँ,
आया,
सित्तैको त कुरै नगरौँ, सबलाई सित्तैमा चाहिन्छ के,
मान्छेको मेहनतको भ्यालु बुझ्दैन, सित्तैमा एउटा देऊ न फोटो भनेर भन्ने चाहिँ छन्।
के पनि छैन। धेरै छन्,
त्यसो अनि तपाईँले तर तपाईँले दिनुभएको छैन फोटो
छैन, दिएको छैन अहिलेसम्म।
है। अनि तपाईँको अफिसियली 2019बाट चाहिँ वाइल्ड लाइफ फोटोग्राफीको यात्रा सुरु भएर पछिल्लो समय चाहिँ जब तपाईँको विकी लभ अर्थमा तपाईँको फोटो सेलेक्ट भयो नि, अनि त्यो इन्टरनेसनल कम्पिटिटरहरू थियो त्यत्रो कति हजार थियो दाइ त्यसमा लगभग लगभग सबमिट गर्ने?
खै मैले
राम्रै थियो, मैले पनि हेरेको थिएँ। अनि त्यहाँ गएर चाहिँ तपाईँको एउटा फोटो सेलेक्ट हुनु भनेको चाहिँ एज अब हो फर्स्ट हुने सेकेन्ड हुने एउटा ठाउँमा छ, तर एज अ इन्टरनेसनल रिकग्निसन भन्छ त्यसलाई चाहिँ होइन, रेकग्निसन पाउनु नै ठुलो कुरा पनि हो जस्तो लाग्छ होइन। अनि तपाईँले बायोवेभरको चाहिँ त्यो तोपचराको चाहिँ फोटो हाल्नु भएको थियो, अनि दोस्रो पनि हुनुभयो होइन।
भयो।
तपाईँलाई त्यो कम्पिटिसनतिर पार्टिसिपेट हुन्छु भनेर चाहिँ तपाईँले कहिलेदेखि चाहिँ सोच आएको थियो त दिमागमा?
त्यसमा कस्तो भन्दाखेरि मैले पार्टिसिपेट हुन्छु भनेर सोच मेरो चाहिँ आएको होइन। मेरो फोटो हेरेर हाम्रो निर्मल भाइ छ, निर्मल दुलाल, उसले दाइ तपाईँको फोटोहरू राम्रो छ, तपाईँ फोटो राख्नुहोस् यसमा होइन, सायद जित्न सकिन्छ भन्ने कुरा गरेको थियो होइन। मलाई त राख्न पनि आउँदैन होइन। अनि फर्स्टचोटि उसैले मेरो फोटो हेरेर राखिदिएको थियो।
फर्स्टमा, पहिलोचोटिमा
पहिलोचोटि मैले 2019 20मा होला, 20मा हालेको थिएँ कि 21मा कतिखेर। अनि त्यो बेला पनि नेपाल रिजनमा चाहिँ जस एउटा कि दुईवटा फोटो आएको थियो होइन, टप 10भित्र आएको थियो होइन त्यो बेलामा पनि। अनि यसपालि चाहिँ मैले आफैले राखेको थिएँ, ट्राई गरेँ। अब त्यति इङ्ग्लिस राम्रो छैन, अब आफैले ट्राई गरेँ, अब पढे नलेखेको मान्छे पढ्यो होइन, ट्राई गरेको मैले यसपालि पनि 3-4वटा फोटो कतिवटा हालेको थिएँ।
आफै अपलोड गरेर।
नेपाल रिजनमा चाहिँ दुईवटा फोटो, त्यो फोटो र अर्को एउटा फोटो परेको थियो। अनि एउटा भँगेराको फोटो थियो, त्यो चाहिँ क्वालिटी इमेजमा परेछ क्यारे। अनि उनीहरूले त्यो के युज गर्ने भनेर भनेछ, त्यो मैले राम्ररी पढेको पनि छैन त्यो।
ए, उनीहरूको केही अफिसियल केमा युज गर्ने भन्ने होला नि त त्यो त।
त्यो अब के छ, अब मेल पठाएछ होइन, क्वालिटी इमेजमा परेछ। यस्तो ठाउँमा चाहिँ क्वालिटी चाहिन्छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भयो क्या।
ए,
फोटो सबै कुरो भएर पनि हुँदैन, क्वालिटी पनि चाहिने कुरो हुन्छ कि, कम्पोजिसन त्यो मात्र होइन कि क्वालिटी पनि चाहियो भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा भयो क्या। किनभने यसमा त माइक्रो एन्ड नेचर भनेर थियो क्या
हो, माइक्रो नेचर, हो।
खासमा, त्यो थियो। अनि त्यो भएर अनि त्यो टाइममा चाहिँ क्वालिटी पनि चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अलिकति थाहा पनि भयो क्या।
त्यो अब सबमिसनहरू त मल्टिपल सबमिसन थियो होइन है। अब त्यो उनीहरूले अब सबमिसनमा बेस्ट फोटोजहरूलाई पनि हालेको हुन्छ, अनि अरूहरूको फोटोहरू पनि राम्रै थियो, राम्रो थियो, खतरा खतरा पनि थियो होइन। तर तिनीहरूले बायोवेभर नै चुज किन गरे जस्तो लाग्छ ल भन्नु तपाईँको फोटो?
त्यो मलाई जहाँसम्म लाग्छ त्यसको भनौँ न मेन ऊ गर्ने युक्रेन हो होइन, यो रसिया युक्रेन वार भएकोले त्यो बायोओभरको फोटोले सायद एउटा म्यासेज थियो होइन, बिल्डिङ बिल्ड गरिरहेको थियो होइन, त्यसको मेटेरियल लगिरहेको थियो होइन। त्यो टाइममा अब रसियाले युक्रेनलाई अब वार भएर अब धेरै घरहरू भत्केको छ नि त, त्यो भएर पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई।
हो। ए, त्यसको एउटा
जस फोटोको स्टोरी नै छ, कसरी बुझ्यो त्यसमाथि क्वालिटी पनि देख्यो होइन, अनि त्यो हिसाबले आएको जस्तो लाग्छ मलाई।
फोटो स्टोरी उनीहरूले कसरी बुझ्यो भन्ने। त्यही केसमा हाम्रो नेपालीहरू भइदिएको भए चाहिँ हाम्रो नेपालमा कम्पिटिसन भएर के भन्छ हामीले सबमिट गरे भए चाहिँ हाम्रा नेपालीहरूको पर्सेप्सन चाहिँ अलिक फरक छ क्या। उनीहरूको हाम्रोभन्दा चाहिँ विदेशीको पर्सेप्सन चाहिँ उनीहरूको हेर्ने तरिका, पर्सेप्सन चाहिँ सोच्ने तरिका अलिक फरकै छ दाइ। नेपालीहरूले भइदिएको भए चाहिँ ए यो तोपचरा, ए मेरो गाउँमा आउँथ्यो, ए मेरो घर पछाडि आउँथ्यो भन्थ्यो कि।
त्यस्तै हो।
त्यो फोटोको मिनिङ चाहिँ हाम्रो चाहिँ नेपाली जजै होस् या हाम्रो नेपाली अरू फोटोग्राफर होस् अथवा साधारण नेपालीहरूले चाहिँ त्यसरी बुझ्थ्यो कि। किनकि हामीमा चाहिँ त्यो वाइल्ड लाइफ फोटोग्राफी र कन्जर्भेसनको अवेरनेस अझै पनि नआएको हो कि, हामीलाई त्यो अझै नपुगेको हो कि, हामीलाई त्यस्ता बारेमा चाहिँ जानकारी नभएको हो कि जस्तो लाग्छ क्या। हो।
होइन, अहिले पछिल्लो पुस्तामा कस्तो भयो भन्दाखेरि फोटोग्राफी हरेक चिजमा, वाइल्ड लाइफमा मात्रै होइन, हरेक पहिले पहिले के हुन्थ्यो भने फोटो पोस्ट हुँदाखेरि क्याप्सन लेख्नु पर्दैन थियो क्या, फोटोले भन्थ्यो क्या, त्यो फोटो हेरेर थाहा हुन्छ क्या कति चिजहरू होइन, क्याप्सन लेख्नै पर्दैन। तर अहिले चाहिँ कस्तो भयो भने फोटोग्राफी भनेको जस्ट अब के भन्ने, अब हबी भन्नाले पनि अब जस्ट पोर्ट्रेट, जुन हामी पोर्ट्रेटलाई मात्रै अब अहिलेको टाइममा त्यो भयो क्या होइन।
हबी पोर्ट्रेटलाई मात्र फोटो भन्थ्यो, फोटोग्राफी भन्थ्यो।
अब जस्तो कुनै अब केही विषयमा केही भयो सपोज मानिलिउँ भने होइन, त्यो अवस्थाको फोटो राख्नुपर्छ नि, कई चिज न्युजमा हेरौँ जेमा पनि हेरौँ होइन, त्यो अवस्थाको फोटो राख्ने हो भने, तर अवस्था लेखिरहेको एउटा हुन्छ, फोटो अर्को हुन्छ होइन।
ए बुझेँ।
के भएको छ त त्यहाँ होइन, त्यो अनुसारको फोटो त म्याच गर्नु पऱ्यो नि त त्यहाँ, त्यो हुँदैन क्या
हाम्रो चाहिँ यस्तो हो,
त्यहाँ। बाघले मान्छे खायो भने बाघको फोटो राखिदिएर भयो त,
त्यो त भएन नि त,
भयो त।
भएन। इजिली उसले के हन्ट त गरेको त देखाउनु पऱ्यो नि त होइन।
अँ अँ अह अँ
मान्छेले नखाएको देख्यो भने केही त हन्ट गरेर त देखाउनु पऱ्यो भनेर खोजेँ।
भन खोज्दा तस्बिर पहिला पहिला त तस्बिर एउटा फोटो अपलोड गर्न साथ फोटोले तपाईँको डिस्क्रिप्सन बताउँथ्यो भने अहिले चाहिँ फोटो हालेर उल्टो डिस्क्रिप्सन बताउनु पर्छ, त्यो डिस्क्रिप्सन पनि अझ मिल्दैन क्या।
हात्तीले घर भत्काएर नि हात्तीको एउटा कसैले खिचेको फोटो राखिदिएर हुन्छ त
त्यस्तो भयो।
होइन? हात्ती देखाएर देखाउनै पर्दैन नि, त्यो लेखिदिए मात्र पुगिहाल्यो नि त।
हो हो हो, किन देखाउनु पऱ्यो त तस्बिर छैन।
देखाउन हात्तीको फोटो राख्न जरुरी छैन भनेर भने कि
हो हो हो।
बिचरा अब त्यो हात्तीले केही गरेको हुँदैन, न त्यो हात्तीको दोष हुन्छ होइन, बेकारमा त्यो हात्तीलाई फसाइदिने काम भएन त।
भनौँ न ल चितवनमा भनौँ न झापामा चाहिँ हात्तीले घर भत्कायो, अब खिचेको हुन्छ यता सौरातिरको एउटा, त्यो फोटो राख्दा त झ्याउ भयो नि त।
त्यहीँ खिचेको छ भने त्यो राख न बरु, त्यो भत्काएको खिचेको छ भने त्यो राख न, प्रब्लम छैन होइन।
हो हो हो,
तर त्यो अब कहाँ सौराको हात्ती अब रोनाल्डोलाई राखिदिएर अनि झापाको घर भत्काएको राखेर त्यो त मिलेन नि।
त्यो त मिलेन नि त। अनि दाइ वाइल्ड लाइफ फोटोग्राफीको अब मैले चाहिँ तपाईँलाई वाइल्ड लाइफ फोटोग्राफरै मान्छु होइन, अहिलेसम्म मलाई त तपाईँलाई चिनेको हिसाबले, तपाईँहरू मेरो सम्बन्धको हिसाबले म दाइलाई चाहिँ एउटा चाहिँ कुशल वाइल्ड लाइफ फोटोग्राफर मान्छु होइन। अनि अस्ति नै एकचोटि हु are the के भनेको थियो, त्यो एउटा के एउटाले लेखाएको थियो नि, मेन्सन your best photographer के के भनेर दिएको थियो होइन। मैले अनि तपाईँको नाम पनि त्यति बेला हामीले हालेको थियौँ क्या। अनि अब आफूलाई मनपर्ने फोटोग्राफरहरू को को छन्, मैले तपाईँलाई पनि हालेको थिएँ त्यसरी मेन्सन गरेर, फलाना फलाना चाहिँ नेपाल बेस्ट हाम्रो फोटोग्राफरहरू हो भनेर मैले पनि हालेको थिएँ। जस्तै यो वाइल्ड लाइफ फोटोग्राफीमा नै तपाईँ अब 2019देखि अहिलेसम्म निरन्तर लागिरहँदाखेरि त्यसमा आएको च्यालेन्जेसहरू चाहिँ के छ त? यो फोटोग्राफीमा, यो जस्तै वाइल्ड लाइफ फोटोग्राफीमा तपाईँ लागिरहँदाखेरि चाहिँ यहाँ यसमा चाहिँ तपाईँको चाहिँ यो हुन्छ क्या, एकदम एउटा चाहिँ च्यालेन्जेस क्या, डिफिकल्टको पार्टहरू के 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 गर्दा कस्तो च्यालेन्जेसहरू आउँछ, त्यो चुनौतीहरू कस्तो कस्तो चुनौतीहरू चाहिँ तपाईँले चाहिँ भोग्नुभयो त अहिलेसम्म?
अब अहिलेसम्मको मैले चुनौती भएको भनेको अब जस्तो सौरामा हामी वाकिङ जान्छौँ होइन, त्यो बेलामा अब कतिखेर के हुन्छ ज्यानको थाहा हुँदैन होइन, जतिखेर जे पनि हुनसक्छ। अब जस्तो लान्टाङ जाँदाखेरि हिमालयन ब्ल्याक बेयर होइन, त्यो भेट्दाखेरि जे पनि हुन्थ्यो त्यो बेलामा होइन, घर फर्केर आइन्थ्यो आइँदैन थाहा छैन त्यो। अब जस्तो भनौँ इलामै गइन्छ होइन, ट्राभल अब म त बाइकमा जहाँ पनि बाइकमा जाने होइन, त्यो गर्दाखेरि जे पनि हुनसक्छ, फर्केर घर आउँछु आउँदिनँ थाहा हुँदैन मलाई। त्यो मैले त्यो आउने भनेर सोचेको हुन्छ, तर म कहिले पनि त्यस्तो सोच्दिनँ क्या।
है
त्यो हरेक चिज च्यालेन्जिङ हो क्या, फोटोग्राफी मात्रै होइन कि हामी यहाँबाट त्यहाँ जानु होइन, 1200 किलोमिटर अप एन्ड डाउन भनेको 1200 किलोमिटर not a joke, बाइकमा जाने होइन।
है हो हो हो।
जस्तो बर्दियै गएँ हामी होइन, बर्दिया 600-700 किलोमिटर होइन, ख्याल गर्ने कुरो होइन नि त्यो, जे पनि हुनसक्छ, जहाँ जे पनि हुनसक्छ क्या त्यो बेला
मैले चाहिँ यो किन तपाईँलाई सोधेँ भन्दाखेरि भने अब एज अ तपाईँको फलोवर्स पनि धेरै छन् है, फेसबुकमा इन्स्टामा होइन, फेसबुकमा इन्स्टामा सबै सबै ठाउँतिर जति पनि छ सबैले तपाईँलाई फलो गर्छ, चिनेको जति मान्छे नचिनेको सबैले फलो गर्छ।
होला,
किन फलो गर्यो भन्दा त त्यो फोटोग्राफीको कारणले फलो गर्यो। अब कति मान्छेलाई चाहिँ थाहा छ कि यो प्रोफेसनमा दुःख छ, यहाँ जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो, त्यहाँ ट्राभल गर्नु पऱ्यो, त्यहाँ खर्च छ, त्यहाँ च्यालेन्जिङ विषय छ होइन, जङ्गल छिरेपछि त अब तपाईँको त भर छैन होइन।
जे पनि हुन्छ, जे पनि हुन्छ।
अनि आज फोटो खपक्क ल्याएर राख्छ नि त हाम्रो त होइन, फोटो त थपक्क ल्याएर राख्छ, ट्याक्क पोस्ट गर्छ।
आजैकै केस हेर न,
कति मान्छेलाई चाहिँ ए यसको काहीँ खिचे ल्यायो हाल्यो भन्ने मान्छेलाई चाहिँ त्यो च्यालेन्जेसको बारेमा चाहिँ थाहा हुँदैन क्या।
थाहा छैन। अब म आजै होइन, म एक्लै गएँ नि त त्यहाँ त, हामीले हिमालयन ब्ल्याक बियरको फुट प्रिन्टै भेटेको ठाउँमा म त एक्लै गएँ नि त नि होइन।
हो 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 हो, त्यहाँ त हो, त्यहाँ त
त्यो अब पऱ्यो भने देखा जाएगा होइन, त्यो कहिलेकाहीँ गर्नुपर्छ।
त्यो त
अब रिस्क नलिएकन कहाँबाट हुन्छ, रिस्क त लिनु पऱ्यो, यो फिल्डै रिस्क लिने हो क्या, फुल रिस्क हो, जतिखेर जे पनि हुनसक्छ भन्नै सक्दैन।
यो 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 फेरि यो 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 फिल्ड त फेरि फुल रिस्कै फिल्ड हो नि त होइन। त्यो अस्ति हामी सौरा जाँदाखेरि क्या, त्यो हामीले जहाँ बाघ खिच्यौँ नि त्यो ठाउँ तपाईँ एकचोटि गइसक्यो होइन?
म थुप्रैचोटि गएँ त्यहाँ त, पहिले पनि गइसकेँ नि त त्यहाँ त्यही ठाउँमा दुईचोटि, यो समय दोस्रो कि तेस्रोचोटि हो।
त्यहीँ गइसक्यो तपाईँलाई? यो चाहिँ दोस्रोचोटि, एकचोटि मात्र गएको तपाईँ त्यहाँ।
अनि त्योभन्दा पहिले यताकोमा चाहिँ गएको हो म।
अनि त्यो अस्तिको पल्ट जाँदा चाहिँ मैले त त्यो धेरै त्यहाँ मान्छेहरू हानिसकेपछि चाहिँ त्यो हामी बिचमा हामी हुँदा हुँदा पनि तपाईँको कुमरोजमा खाएको हो नि त। अन्त हामी त पहिला त्यत्रो त्यो के भन्छ माडी त त्यत्रो हिँड्ने, कति दिन बस्यो हिँड्ने जाने हिँड्ने जाने गर्थ्यौँ।
दिनकै 20 किलोमिटर हिँड्थ्यो होइन।
अनि मलाई चाहिँ पछि चाहिँ अलिकति डाउट लाग्यो क्या। अब त्यो किन भन्दा नि अब त्यो म्यानिटरहरू भइसकेपछि त त्यो एक दुईजना मान्छेलाई हानिसक्यो बाघले त हामीलाई पनि पछि हान्न त भ्याइहाल्छ होइन। त्यो हामी तपाईँ हामी हाम्रो गाइड चिनेको भाइहरू जति छ उनीहरू जो पनि पर्न सक्छ नि।
त्यो त
त्यसपछि चाहिँ मैले चाहिँ वकिङ बन्द गरेको थिएँ नि त, दाइ वकिङ चाहिँ नजाने, हामी पछि जिप सफारी मात्र गयो नि त। अनि धेरै पछि एकचोटि फेरि वकिङ पनि गएँ म, त्यो किरण दाईसँग हामी जाँदा वकिङ गएको थिएँ, एक दुई दिन जति वकिङ गएको थिएँ, त्यहीँबाट त्यहीँ आएर मात्र। अनि त्यसपछि चाहिँ धेरै पछि वकिङ हिँडेको अस्ति हो क्या। अनि त्यो बाटै बाटो जाँदा त ठिक थियो, तर बाटोबाट जब लगेँ नि त्यो झाङमा, त्यो झाङबाट पनि त्यो खरको त्यो यस्तै भित्र जाँदा चाहिँ अनि त्यो डाउट हुन्छ क्या।
त्यो खरको
अब हुन त त्यत्रो मान्छे थियो हामी होइन, त्यही पनि एकजना तान्यो भने त ताने ताने नि त, त्यस्तो त्यो लेभलको एउटा रिस्क छ नि त।
रिक्स त छ,
मान्छेलाई भन्छ आहा यिनीहरू फोटो खिचेछ है, कति परबाट खिच होला, पर टाढा एक ठाउँमा छ, बाघ भने बाघ हो नि त है होइन। अनि मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरू घुमेर आए थपक्क फेसबुकमा हाल्यो इन्स्टामा हाल्यो भन्छ, तर त्यो त्यहाँ जाँदाखेरि च्यालेन्जिङको बाटोहरू त्यहाँ गएर चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरू चाहिँ कति मान्छेहरूलाई चाहिँ थाहा छैन नि त।
त्यो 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 कसैले पनि बुझ्दैन, त्यो
त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ क्या।
बुझ्दा पनि बुझ्दैन,
अनि मान्छेले त्यत्रो दुःख गरेर फोटो खिचेर आउँछ अनि लिएन एउटा फोटो, देऊ न एउटा फोटो, होइन त होइन।
त्यो त नेपालीको चलनै हो नि त्यो त।
मलाई त अचम्म लाग्छ यार। अनि तेरो रिल सिल जाँदैन के हुँदैन, ख्याचा ख्याचा खिचिदिन्छ देऊ न भन्छ। मान्छेको सटर खर्च भएको त हिसाबै आउँदैन त उनीहरूलाई त होइन। अनि त्यो पर्सेप्सन छ नि, त्यो जुन सोचाइ छ त्यो सोचाइमा चाहिँ मलाई चाहिँ परिवर्तन आउनुपर्छ जस्तो लाग्छ क्या। मान्छेको एउटा मेहनत हुन्छ, मेहनतको एउटा मेहनत हुन्छ, एउटा डेडिकेसन हुन्छ, एउटा खर्च हुन्छ नि त है। त्यसको एउटा भ्यालु, फुल भ्यालु नदिए पनि केही मात्रामा दियो भने त मान्छे खुसी हुन्छ नि त होइन। तर नेपालमा त्यो अवस्था छैन, सित्तैमा माग्छ,
छैन छैन होइन। अब जस्तो हामी सफारी जाँदाखेरि होइन, अब एकचोटि जाँदाखेरि सफारी लिएर जाँदाखेरि 15 देखि 20 हजार रुपियाँ त्यहीँ मात्रै पर्छ होइन, एक दिन मात्र होइन।
जान्छ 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 हो, त्यो एक दिन मात्र जाँदा हो हो
त्यसको भनौँ हामीले त अब त्यो अरूले जस्तो हप्ता दिन 10 दिन गर्न सक्दैन होइन, एक दिन 2 दिन गर्छ होइन, 3 दिन गऱ्यो होइन।
सक्दैन। हाइएस्ट भने हाम्रो 3 दिन त छ नि त, 3 दिन
बर्दिया जाँदा किनभने 1.5 लाख रुपियाँ खर्च भयो होइन।
गयो गयो गयो।
मान्छेहरू सित्तैमा जान्छन् सित्तैमा गर्छन् जस्तो कुरा गर्छ क्या
त्यो सोचाइ नै त्यो हो क्या
होइन। न हामीलाई पास दिएको छ कसैले होइन, न केही गरेको छ।
छैन,
हरेक चिज ठाउँमा पैसा, खानालाई पनि पैसा तिर्नै पऱ्यो, यहाँबाट जानलाई पनि पैसा तिर्नु, केही नभए भने एकचोटि जाँदाखेरि अब सफारी गएन भने केही नभए 25-30 हजार रुपियाँ सकियो होइन।
सक्यो
अब सफारी गयो भने प्लस त्यसमा गर्दाखेरि केही नभए भने 60-70 हजार त एकजनाको सकिन्छ मजाले।
सकिन्छ, ओभरअल
ओभरअलमा गर्दाखेरि 1 लाख त मजाले जान्छ क्या। हामी दुईजना तिनजना गयो भने त 1-1.5 लाख रुपियाँ त मजाले सकिन्छ।
जान्छ, सकिन्छ, जहिले पनि सकिरहेको हुन्छ त्यति त
पासको लागि पनि ट्राई गरेँ, दिएन हामीलाई होइन,
होइन। पासको लागि त यो सरकारी काम हो दाइ, कहिले जाएर घाम हो। अब यो आर्थिक वर्षपछि एकचोटि ट्राई गरौँला त दिएला नि त
गयो होइन
होइन। यसको यस्तो छ, सरकारी पास लिँदाखेरि त्यसले दिने सर्टेन सुविधाहरू मात्र हो दाइ होइन।
होइन। त्यसमा हामीलाई कस्तो भन्दाखेरि हामीले आफ्नो प्राइभेट गाडी लान नपाएर होइन, करमा चाहिँ छुट गरिदियो भने त हामीलाई त्यति भयो भने जस्तो 5,000 रुपियाँ छुटै भयो भने त नि,
त्यो अस्तितिर कसले लाँदा त्यो पनि गर्दैन र नि त फेरि, त्यो आफ्नो प्राइभेट होइन कि त्यहाँको त्यो रेन्टमा लाँदा त्यो उसको त्यो कर चाहिँ छुट गर्दैन भनेर सुनेको थिएँ मैले, थियो अरे।
खै त्यो त अब भयो थाहा भएन होइन। त्यति गरिदिए पनि अब जस्तो हामी वाकिङमा रिक्स हुँदाखेरि त्यसमा जान मिल्थ्यो होइन, 2 दिनको ठाउँमा 3 दिन गर्न मिल्थ्यो होइन, त्यसरी
हो उनीहरू यस्तो छ क्या दाइ, उनीहरूको चाहिँ अब के यस्तो छ, एज अ वाइल्ड लाइफ फोटोग्राफर टन्न फोटो खिचेर हामीले सामाजिक सञ्जालमा आफ्नो चाहिँ इन्स्टा फेसबुकमा हाल्दाखेरि त हामीले त नेपालमा खिचेको कुरो त नेपालमै भन्छौँ नि त होइन। नेपाललाई प्रमोसन गर्ने ठाउँमा त हामीले त हाम्रो तरिकाले प्रमोसन गरेको छ छैन र।
छ।
वाइल्ड लाइफको त्यो स्वादै नबुझ्या हो कि होइन। अब I mean त्यो नेचर गाइडहरू बाहेक है, फेरि नेचर गाइड अब जो त्यो तपाईँको त्यो सम्बन्धी काम गर्ने बाहेकको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ त्यो बाहेकका मान्छेहरूले चाहिँ तपाईँको वाइल्ड लाइफको स्वाद चाहिँ नबुझेको हो कि जस्तो मलाई लाग्छ क्या।
अब टुरिस्टै होइन, टुरिस्ट आउँछ
अस्ति नै तपाईँले भन्थ्यो नि त, यही कुरामा आउँदैछु, अस्ति नै तपाईँले भन्थ्यो नि त टुरिस्टको हिसाबले टुरिज्म गर्ने वाइल्ड लाइफ फोटोग्राफी नै गर्ने हो भने चाहिँ हामीले चाहिँ नबुझेको नेपालीले बुझेको छैन भन्दै थियो नि तपाईँले, के भन्दै थियो है त्यही?
त्यो अब टुरिस्टहरू कस्तो हुँदैन, बाहिरतिर सबै रिजर्भ गरेर राखिरहेको बाघ हो होइन, चाहे इन्डियामा होस् चाहे मलेसिया होस् चाहे जहाँसुकै होस् होइन। यहाँ त फुल्ली वाइल्डमा हेर्न पाइन्छ क्या। त्यो बाघ फोटो खिच्न होइन कि हेर्नलाई मात्र भए पनि आउँदो रहेछन् भने त अस्तिको पालो नै प्रुफ भयो नि त होइन। जो आएको थियो उसले 40 पल्ट गएर बाघ नदेखेर हामीसँग गएर बाघ देख्यो, कति खुसी भयो नि त होइन। 40 पल्ट ऊ आएको यहाँ विदेशी होइन, 40 पल्ट आउँदाखेरि कति पैसा इन्कम भयो होला त,
आयो आयो, राम्रो पैसा खर्च भयो होला नि त, राम्रो पैसा खर्च भयो।
उसले राम्रै पैसा खर्च गर्यो होला होइन। यहाँ त त्यो कुराहरू बुझिदिएन क्या यहाँ। अब हामीले फोटो त बेच्ने होइन, हामीले पनि पोस्ट गर्ने हो, नेपालको प्रमोसन गर्ने, इन्स्टामा राखेर होस् चाहे फेसबुकमा राखेर। हामीले त प्रमोसन कहाँ खिचेको, नेपालको चितवनमा खिचेको, सौरामा खिचेको अथवा बर्दियामा खिचेको, हामीले त प्रमोसन त्यसरी गर्ने हो नि त। हाम्रो त अब जस्तो भनौँ न, मेरो इन्स्टामा भनौँ न, नेपालीभन्दा विदेशी फलोवर्स बढी छ होइन, उनीहरूले हेरिरहेको हुन्छ होइन, ए नेपालमा त यस्तो पाउँछ भन्ने छ नि त।
हो,
मेरो 8000 फलोवर्स छ, जे होस् विदेशी बढी छ, नेपालीहरू म्याक्सिमम् भए 1000-1200 होला, बाँकी सबै विदेशी छ होइन।
थोरै
उनीहरू आउँछन् होइन, कसलाई इन्कम हुन्छ भन्दाखेरि त देशलाई इन्कम हुने हो नि त, त्यो कुरो त बुझ्नु पऱ्यो नि त।
हो। प्रमोसनको मैले पनि त्यही भने, प्रमोसनको पाटो चाहिँ जति पनि वाइल्ड लाइफ फोटोग्राफरहरू छन् उनीहरूले आफैले हाल्दाखेरि एउटा प्रमोसनको पाटो पनि त्यो भइहाल्यो होइन। अनि तपाईँ हामीले पनि हाल्छौँ, त्यो एउटा हाम्रो आफ्नो प्रमोसनको पाटो पनि भइहाल्यो। अब हामीले हाम्रो प्रमोसनको पाटो गरिदियौँ, अब पछिल्लो समय चाहिँ यत्रो यत्रो क्यामेरा बोकेर गएर चाहिँ निकुञ्जभित्र गएर चाहिँ डिस्टर्ब गऱ्यो भन्ने एउटा चाहिँ इन्सिडेन्ट पनि भयो तपाईँको होइन?
मलाई स्पेसली मलाई नै
होइन, तपाईँको झन् त्यो के भन्छ चितवनमा त तपाईँको नै इन्सिडेन्ट पनि भयो। अब त्यो मैले भन्नु खोजेँ, ती निकुञ्जमा कार्यरत मान्छेहरूले चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो भने there is a difference between 900 mm, 600 mm र 400 mm होइन। अब तपाईँले त यत्रो ठुलो देख्दाखेरि उसले त अब यो के त्यो बाघै तर्सिने चाहिँ लेन्स लिएर आयो भन्ला होइन, तर त्यसको डिफ्रेन्सेसहरू नबुझ्दाखेरि चाहिँ त्यो त उनीहरूलाई चाहिँ घाटा छ क्या। अब तपाईँको उनीहरूले 100 mmसम्मको लगेर 125सम्मको लगेर खिच्छ भने त के खिच्ने 125ले होइन, के खिच्ने कि बाघ चाहिँ एकदमै गाडीमै अगाडि आएर यहाँ गरिदियो भने हाउ गरिदियो भने
125ले के न के अस्ति 900 mmले खिच्दा त पुगेन
होइन। अनि त्यस्तो त्यस्तो समस्याहरू छ नि त दाइ होइन। अब त्यति बेलाको टाइममा चाहिँ खास चाहिँ भएको रियल इन्सिडेन्ट चाहिँ के थियो त तपाईँलाई त्यहाँ?
खासमा त्यतिखेर के भएको थियो भने हामीलाई केही थाहा छैन क्या। अब गएँ हामी, गएर हामी लगभग त्यहाँ त्यो दिन जिप सफारी गरेको थिएँ। म राति सुतेको पनि थिएन, कति 11 बजे पुगेको थिएँ, सुत्दा ओर्दा 1 बजेको थियो। बिहान 5 बजे उठेर हामी जिप सफारी गइहाल्यौँ होइन। गइसकेपछि कसरा चोकनिर पुगेपछि ए यसो यसो तिमीहरूलाई के अरे सहायक वार्डनले क्यामेरा ल्याएको छ, गाडी रोकेर राख्नु यहाँ, अगाडि नजानु, सहायक वार्डन भेट्न आउँदैछ, क्यामेरा लान पाइँदैन भन्ने कुरा गऱ्यो क्या। अब त्यो टाइममा भनौँ न, अब एकचोटि सफारी जाँदा लगभग लगभग हामी 3जना बसेर खाएर सफारी पैसा तिर्दा 30-32 हजार रुपियाँ सक्यो एक दिनमा होइन, एक दिनमा। अनि मलाई त त्यो बेलामा रिस उठिरहेको थियो, मलाई कुरा पनि गर्न दिएन कसैले होइन। अनि पछि फर्किने बेलामा गएँ, कुरा गरेँ होइन। कुरा गर्दाखेरि होइन तपाईँहरूले 400 mm भन्दा बढी लान पाउनुहुन्न होइन, लेन्स लान पाउनुहुन्न। अनि किन लान, कहाँ बडापत्रमा लेखेको छ, केही लेखेको छ, छैन लेखेको। अनि के भएको त? अनि माथिबाट आदेश आयो, कसको आदेश केही थाहा छैन कि, न कागज आएको छ न केही।
माथिबाट हो,
मान्छेलाई त्यसरी हेरेसमेन्ट त पैसा पनि तिरेर सफारी उनीहरूलाई कर तिर्नु छ, 5-6 हजार रुपियाँ कति कर लिन्छ, राजस्व तिरेको छ, तिरेर जानु छ होइन।
राजस्व पनि तिरेको नि त हो।
बरु क्यामेराको पैसा लिन्छ भने ल्याउ न, त्यो पनि तिर्न रेडी हो हामी।
हो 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 हो
तर त्यसरी त मान्छेलाई दुःख दिनु भएन नि। रातारात गएको छ, ल एक दिन बिदा हुन्छ, बिदा मिलाएर किन आफ्नो काम छोडेर जाने कुरो पनि हुँदैन।
हो
त्यो कुरोहरू त बुझ्नु पऱ्यो। अब त्यो नबुझिदिने, ए होइन पाइँदैन भन्ने मान्छेलाई हेरेसमेन्ट गर्ने त्यो त मिलेन नि।
हो।
अब त्यो के हो, अब निकुञ्जको के नियम हो केही थाहा भएन त्यो चाहिँ।
यस्तो हो, नेपालमा चाहिँ तपाईँको निकुञ्जको नियमहरू चाहिँ धेरै अपडेट हुनुपर्ने थियो होइन, अपडेट भएका छैनन्। त्यो पुरानो कोही 57 सालकै नियमावलीमा चलिरहेछ, कोही कतिमा चलिरहेछ, कोही कतिमा चलिरहेछ। तर नेपालमा चाहिँ तपाईँको जस्तो भनौँ न, जस्तो अहिले युरोपमा पनि चाहिँ फोटोग्राफी टुरहरू चलाइरहेछ होइन, पहिला पनि चलाउँथ्यो उनीहरूले, महँगो छ, त्यहाँ अप्सन छ क्या तपाईँको। तपाईँ फोटोग्राफी tour, वाइल्ड लाइफ फोटोग्राफी भनेपछि फोटोग्राफी टुर भनेपछि उसले फोटोग्राफी टुर मात्र हो क्या, त्यसमा तपाईँको अरू टुर इन्क्लुडै हुँदैन क्या। अब नेपालमा चाहिँ के छ भन्दाखेरि हामी जिप सफारी भनेपछि जिप सफारी मात्र हो, जिप सफारीको मतलब जिप कुदाउने मात्र हो क्या दाइ, कुदाउने मात्र हो। त्यो कुदाउने हो, सुई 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 निकुञ्ज घुमाउने, ल्याएर छोडिदिने हो। खास जिप सफारीको मतलब त्यो हो, किन भन्दाखेरि जङ्गल सफारी र जिप सफारी एउटै हो। अब त्यही जिप सफारीमा त्यहाँ एउटा क्याटेगोरी बनाइदियो भने उनीहरूले, मैले तपाईँलाई बिचमा पनि भनेको थिएँ डिस्कस भइसकेपछि तिनीहरूसँग, फोटोग्राफी टुरको लागि राख, जिपको पैसा कति हो, क्यामेराको पैसा कति हो, त्यसको शुल्क लिएर होइन, उसलाई चाहिँ ऊ चाहिँ फोटोग्राफी टुर गर्न आएको नेपालमा, वाइल्ड लाइफ फोटोग्राफी टुर गर्न आएको नेपालमा, उसले चाहिँ देखिने ठाउँहरू, सम्भावित ठाउँहरूमा चाहिँ ऊ कुर्न पाउनु पऱ्यो क्या, जिप लगेर पनि कुर्न पाउँछ। तपाईँको तान्जानियामा कुर्न पाउँछ यार, संसारको त्यत्रो ठुलो चाहिँ भनौँ न पार्क छ नि त त्यहाँ, तपाईँको तान्जानियामा कुर्न पाउँछ, तपाईँको नामिबियामा कुर्न पाउँछ भने उनीहरूको त जिप सफारी हो नि त होइन। तर जिप सफारी भए पनि त्यहाँ चाहिँ उनीहरूको क्याटेगोरी हुन्छ क्या। वा फोटोग्राफी टुर भनेपछि ऊ ठाउँ ठाउँ ठाउँमा ऊ कुर्न पाउँछ क्या, त्यो ऊ कुर्न पाउँछ कि उनीहरू नेपालमा पनि त्यसो गर्नु पऱ्यो नि त होइन।
जहाँ जहाँ सम्भावित एरिया छ त्यहाँ कुर्न पाइन्छ,
अब त्यसको गर्ने अवस्था छ छैन थाहा छैन त। हामी त अब फोटो खिच्ने हो, हाल्ने हो, इन्डिभिजुअली देशलाई चाहिँ प्रमोट गर्ने हो होइन।
प्रमोसन गर्ने हो।
अनि अहिलेसम्म तपाईँलाई आउँदाखेरि अब यत्रो यात्रा गऱ्यो, कता कता हिमाल पुगिसक्यो, तराई गइसक्यो होइन है, फोटोहरू पनि टन्न खिचिसक्नुभयो, कति फोटोहरू हालिसक्नु भयो भने त्यत्रो फोटोहरू खिच्दाखेरि के लाग्छ तपाईँलाई, मनमा आनन्द आउँछ
जे होस् तनावमुक्त चाहिँ भइन्छ, तनावमुक्त चाहिँ भइन्छ।
हो है?
तर अब एक हिसाबको अर्कै तनाव पनि छ फेरि क्या यो फोटोग्राफीमा, एक अर्कालाई होच्याउने त्यो प्रविधि पनि धेरै भयो क्या होइन।
हो म आउँथेँ त्यो भनौँ न हो
अनि त्यसले गरेर फेरि छुट्टै तनाव छ कि आजकल त त्यो खिच्नै नमन लाग्ने, पोस्टै गर्न नमन लाग्ने जस्तो स्थिति भइसक्यो क्या।
होइन। पहिला हामीले एउटा सर्टेन दुई तिनवटा ग्रुपमा फोटोहरू अपलोड गर्थ्यौँ नि पहिला पहिला, अहिले त बन्द गरेको छ नि।
लगभग लगभग मैले पनि बिस्तारै कम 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 आफ्नोमा मात्रै हाल्ने हो, त्यो दुनियाँ थरीमा हालेर काम पनि छैन होइन, त्यो बेकारमा त्यो तनाव पनि नलिने क्या।
त्यो पछिल्लो समय अहिले तपाईँले भन्नुभयो होच्याउने, सपोर्ट नगर्ने होइन, अब आफ्नो तरिका आफ्नो मान्छेले गरिरहेका छन्, कोही कोहीले के के होला नि आफ्नो आफ्नो तरिकाले, तर त्यो पछिल्लो समय हामीले जुन देख्छौँ नि त्यो नदेखिँदो टाइपको कम्पिटिसन के फोटोग्राफर फोटोग्राफर बिचमा होइन त।
हो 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 हो
मैले चाहिँ त्यही फिल लाग्छ होइन। अब प्रत्यक्ष भेटेको त मान्छे कोही पनि छैन, मैले त प्रत्यक्ष भेटेर गएको नि भने मैले त अब तपाईँ नै हो, मैले मान्ने पनि तपाईँलाई हो, अरू भनेको त्यसपछि दिपक दाईहरू हुनुहुन्छन्, मैले यसो रेस्पेक्ट गर्ने दिपक दाई, अब प्रसन्न छ होइन, अब किरण दाई नै भनौँ होइन, उमङ दाई उसो पनि छन्। ती बाहेक अरू फोटोग्राफरहरू कति छन्, कतिलाई म चिन्दा पनि चिन्दिनँ, उनीहरूले मलाई चिन्दा पनि चिन्दैन दाई। पछाडि चाहिँ के हुन्छ के भन्छ भन्ने कुरो चाहिँ मैले पनि सुनेको होइन, अब म यसमा स्योर त छैन भन्न खोजेँ। अहिले तपाईँले भने जस्तै अब त्यो ग्याजेटलाई लिएर होच्याउने होइन, मान्छेको चाहिँ फोटोग्राफीलाई लिएर होच्याउने होइन, यो कुराहरू चाहिँ पछिल्लो समयमा राम्रै देखेको हो। जुन कुरा चाहिँ अब उनीहरू त्यो सुन्दाखेरि नै मलाई चाहिँ यो कुरा चाहिँ यो चाहिँ अलिक ठिक होइन नेपालमा भने, किन त्यो अस्ति जोले पनि त्यही भने क्या, नेपालमा चाहिँ I didn't see that होइन, मैले चाहिँ यस्तो देखिनँ कि वाइल्ड लाइफ फोटोग्राफरहरूको चाहिँ यिनीहरूको चाहिँ तिमीहरूको त युनिटी रहन्छ, एकजना एकजना कुरा काट्ने, एकजना एकजना कुरा काट्ने रहेछ भनेर भन्यो भने त्यो भनेपछि त त्यो त राम्रो देखेन नि त है
त्यो त अभियसली राम्रो देखेन नि होइन, त्यो त देख्दै देखेन नि।
होइन।
त्यही भएर म अहिले एकदमै कम पनि गरिदिइसकेँ, म त्यति हिँड्दा पनि हिँड्दिनँ, हप्ताको एक दिन यसो, त्यो पनि आज कति दिनपछि म आज निस्केको होइन नै, म आजकल एकदमै कम गरिदिइसकेँ क्या, एकदमै कम भइसक्यो, धेरै कम भइसक्यो पहिलेभन्दा होइन।
हो म धेरै कम देखाएको छु मैले, हो
अब जान मन लाग्छ के गर्ने, यसो सोच्यो बरु, अनि एकछिन गयो, आधी एक घन्टा गयो आयो होइन। अब जस्तो आजै गएँ, एउटै चरा एकछिन खिच्यो नि होइन, टाइम लिएर खिच्यो, आनन्दले भयो।
टाइम लिएर खिच्यो नि।
अब मन लागे राखौँला, मन नलागे नराखौँला होइन।
एउटा पछिल्लो प्रवृत्ति चाहिँ यो क्या, अब त्यसमा म नि एक दुईचोटि गएको छु त्यसरी
होइन, मलाई इभेन मलाई नै भनेको छ, तपाईँको क्यामेरा यस्तो छ, लेन्स यस्तो छ भनेर भन्छ नि मान्छेहरूले होइन।
गइनँ।
ए सक्छौ भने तिमी पनि ल्याऊ, खिच होइन। तर त्यसरी कसैलाई पनि त्यसरी भन्नु हुँदैन। मैले चाहिँ अब भनेको छु कतिजनालाई, डिस्टर्ब नगर, यसो गर्नु हुँदैन भन्दाखेरि अब मान्छेले त्यसरी इभेन मलाई पनि भनेको छ, नभने होइन।
यो यस्तो भयो क्या दाइ, अब हामी एक दुईचोटि ग्रुपमा गयौँ है, ग्रुपमा गएको छौँ, ए फलाना ठाउँमा चरा आयो भनेपछि गोर्र मेला लागेर जाने है, ए उता आएर पारी आएर भनौँ न ल बागमतीमा फलाना चरा आयो भने चाहिँ बोर्र मेला लागेर गयो हामी होइन।
हो,
अब कति फोटोग्राफरहरूले के भन्दो रहेछ भने हामीले फोटो खिच्ने त हो नि, हामीले फोटो खिचेर डिस्टर्ब हुन्छ र भन्दाखेरि धेरैजनाले गएर फोटो खिच्दा चाहिँ त्यो डिस्टर्ब हुन्छ रहेछ क्या
अब खै अब मान्दैन भनेकोले
होइन। धेरैजना एउटै जस्तै एउटै चराको लागि तपाईँको चाहिँ 30देखि 40जना चाहिँ फोटोग्राफर गएर खिचेपछि त त्यहाँ त डिस्टर्ब गर्छ नै, मुभमेन्ट हुन्छ नि, हामी त मान्छे हो, हामी त बाँदर परेको मान्छे हो, हामी त यता पनि उफ्रिन्छ उता उफ्रिन्छ, त्यो डिस्टर्ब हुन्छ नि त दाइ होइन। अब मनोरमा एउटा चरा आयो रे भनेपछि बुरुर होइन, अनि अब भनौँ न यहाँ माथि फुलचोक, ए फुलचोकमा चरा छ बुर्र होइन।
दौड्यो।
अब म पनि गएको छु, म नगएको त भन्दिनँ होइन, म नि गएको छु नगएको होइन। तर केही हाम्रा चाहिँ जो कन्जर्भेसनमा लागेका चाहिँ साथीभाइहरू होला, दाईहरू होला, अनि हाम्रो फोटोग्राफरहरू चाहिँ अलिकति पोजेसिभ नभइदिएको नहुने हो भने होइन, त्यो चाहिँ ठिक हुन्थ्यो क्या दाइ।
अब अस्तिको कुरा होइन, अस्ति तिमीले भने दाइ यसो यसो आएछ जाने भने म भ्याउँदिनँ, म जान्न, शनिबारसम्म बस्यो भने खिच्छु, नभए खिच्दिनँ होइन।
हो
त्यो जरुरी छैन क्या, खिच्नै पर्छ भन्ने जरुरी छैन भने क्या।
त्यो पछि त पछिल्लो समय त ट्रेन्ड भएछ क्या दाइ, ए फलाना देख्यो भने जय भन्ने गइहाल्ने रहेछ भने। अब मैले नराम्रो चाहिँ भन होइन, के जा होस् खिच होस् उनीहरूलाई, अब उनीहरूलाई
नखिचोस् भन्दिनँ, सबैले खिचोस्, तर खिच्नलाई पनि कसरी खिच्ने होइन, हामीले के गर्दा डिस्टर्ब हुँदैन।
हो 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 हो
अब म त्यही भएर आजकल एक्लै हिँड्छु नि, म प्रायः एक्लै हिँड्ने कारणै त्यही हो क्या।
हो हो
किनभने गयो भने 5जना जाने बित्तिकै डिस्टर्ब हुन्छ क्या, अभियसली डिस्टर्ब हुन्छ त्यो।
हो हुन्छ हुन्छ,
हामी अब जस्तो अस्ति बाघकै कुरा गरौँ न होइन, हामीले जति मजाले बाघ खिच्न पाउँथ्यो पाएन नि होइन, डिस्टर्ब भयो क्या हामी, किन त्यहाँ 8-10जना त थियो हामी होइन, थियो नि, थियो 8-10जना थियो होइन।
पाएन पाएन त्यो थियो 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 गाइड सहित गर्दा थियो,
अब त्यो 100% डिस्टर्ब भएको हो क्या त्यो चिज। हामी 2-3 जना मात्रै भएको भए त्यो बाघ अझै त्योभन्दा फार बेटर पाइन्थ्यो कि,
अझ नजिक अझ बस्थ्यो कि होइन।
बस्थ्यो कि, जे पनि हुन्थ्यो क्या,
अनि 6 to 7 minutes time दिएको थियो, लगभग लगभग 15 मिनट 20 मिनट दिन्थ्यो कि भन्ने हुन्थ्यो।
दिन्थ्यो कि, त्यो कुरो हो क्या।
हो हो
डिस्टर्ब त अभियसली डिस्टर्बै भएको हो क्या, त्यसलाई हामीले स्वीकार्नै पर्छ क्या,
हो हो हो, त्यो हुन्छ रहेछ क्या दाइ।
हुन्छ त्यो हामीले जानेर गरेको होइन, भएको हो भन्ने पनि क्या। अब त्यस्तै चरामा पनि त्यही हो क्या, अभियसली होइन, जानेर कसैले पनि गर्दैन, नजानी नजानिकन हुने हो क्या। अनि त्यो डिस्टर्ब हुन्छ। त्यही भएर म आजकल लगभग लगभग प्रायः एक्लै, एकजना दुईजना त्यही हो हिँड्ने भनेको। म त्यही भएर कम पनि गर्दैछु होइन, जान मन लाग्यो एक्लै गयो, खिच्यो, आयो, सक्यो। मान्छेलाई भन्यो भने ए नभन्ने भनेर रिसाउँछन् कतिजना होइन, त्यो त्यसमा रिसाउने भन्ने कुरै हुँदैन, भन्ने हो तर जाऊ होइन, डिस्टर्ब नगर्ने हिसाबले जाऊ।
त्यही त,
ए आज एक दिन तिमी जाऊ, अर्को दिन अब एकैचोटि 10जना 12जना 5-7जना भेला भएर त्यो हिसाबले गर्नुभन्दा नगरे बेस्ट, म चाहिँ त्यो भन्छु।
त्यही त डिस्टर्ब हुँदो रहेछ है। जस्तै अरू चराहरूको केसमा पनि त्यो माइग्रेटरी बर्ड्स, अब त्यो वेटल्यान्ड बर्ड्सहरू, त्यो सोर बर्ड्सहरू जस्तै हामी मनोहरा नै हो हाम्रो जाने त होइन, त्यहाँ पनि अब उपस्थिति चाहिँ फोटोग्राफरको उपस्थिति धेरै बाक्लो भएपछि चाहिँ अब कोही कोही एउटा ग्रुप कताबाट हिँड्छ, एउटा ग्रुप कताबाट, त्यो फ्यालफ्यालेको केसमै हेरौँ न होइन, त्यो हुँदो रहेछ क्या त्यस्तो।
हुन्छ त्यही त। अब जस्तो भने मैले एकचोटि गएर खिचेँ सकियो होइन, घरिघरि त्यही गएर त्यही खिचिरहनु जरुरी छैन भनेर भने क्या,
त्यो छैन, त्यो थिक्नी पनि भयो, त्यस्तै भयो त्यो होइन, त्यो पनि पछि भाग्यो।
राम्रो होइन नि त्यो चिज भनेको त।
हो,
जाऊ खिच, एकचोटि गएँ एक दिन गएर खिच, ल आऊ बस, सकियो नि। फेरि भोलिपल्ट नि गयो खिच्ने, पर्सिपल्ट नि गयो त्यसैलाई खिच्ने होइन, त्यसैलाई दौडाइ दौडाइ खिच्ने, त्यो त राम्रो होइन नि त।
त्यो त राम्रो होइन।
त्यो चिज भने क्या मैले
त्यस्तो चिजहरूमा चाहिँ जो हाम्रै साथीभाइहरूले पनि बुझेर चाहिँ तपाईँले बुझिदिनुपर्छ यस्तो विषयमा चाहिँ होइन।
बुझिदिनुपर्छ त्यो कुरो होइन।
होइन कि त
एउटै चिजलाई रिपिट होइन, अब जाँदा जाँदै बाटोमा पायो खिच्यो, त्यो अलग बाटो भयो होइन, तर त्यसैको लागि फेरि रिपिटेड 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 गर्दा त मजा आउँदैन नि, अभियसली त्यसलाई डिस्टर्ब हुन्छ नि,
त्यही त, त्यस्तो कुरा डिस्टर्ब हुन्छ नि, भाग्छ बस्दैन होइन।
धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ।
अन्त पछिल्लो समय हाम्रो चाहिँ यो जुन यो वाइल्ड लाइफ कन्जर्भेसनको विषयहरूमा चाहिँ हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् नि, हाम्रो संस्थाहरू अरू अरू एनजिओ आइएनजिओ जो यो वाइल्ड लाइफ, नेपालको वाइल्ड लाइफ चाहिँ हामीले बचाउनुपर्छ, नेपालको वाइल्ड लाइफको बारेमा यस्तो गर्नुपर्छ भन्नेहरूको चाहिँ भनाइहरू चाहिँ तपाईँले सुनिरहनु भएको छ?
म सुन्दैन कसैको, म आफ्नो तरिकाले हिँड्छु होइन। मेरो सिद्धान्त के हो भने कन्जर्भेसनमा लागेपछि मैले त्यसबाट केही पाउँछु भनेर म गर्दिनँ क्या, त्यसलाई मैले दिने हो क्या, मैले त्यहाँ कन्जर्भेसनबाट लिने होइन क्या। अनि त्यो भएर म आफ्नै हिसाबले हिँड्छु, आफ्नै तालले, एथिक्स के हो म त्यो हिसाबले हिँड्छु होइन। मान्छेले जेसुकै भनोस् मलाई त्यो मतलब छैन होइन। म एथिक्स के हो भन्ने कुरा मलाई राम्ररी थाहा छ, कसले कतिको एथिक्स पालना गर्छ कसले गर्दैन भन्ने कुरा त्यो मलाई राम्ररी थाहा छ क्या, मैले मजाले देखेको छु होइन।
देख्नु भएको छ नि होइन?
त्यो भएर कन्जर्भेसनको अब भन्छ भनेको बेलामा गइदिउँला आइदिउँला, त्यो आफ्नो ठाउँको कुरा हो, तर म आफ्नै तरिकाले हिँड्ने हो। मलाई लगभग लगभग अब एथिक्सको बारेमा अब तिमीहरूले भन्छौ, अब अरू निशान भाइ छ, अरू प्रसन्न छ भन्छ मलाई, दिपकले भन्छ, अरूले भन्छ, सुदीप दाईले भन्छ कति कुरो होइन, त्यही हिसाबमा हिँड्ने हो मैले होइन। अनि त्यो भएर म त्यो बाहेक अरूको चाहिँ खासै म कुरा पनि गर्दिनँ, म आफ्नै तरिकाले हिँड्छु। सायद मलाई धेरै कमले चिन्छन् होइन,
त्यो कन्जर्भेसन लाइनको मान्छेले चिन्छ, सबैले चिन्छ नि, हो र?
धेरै धेरै कमले चिन्छन् मलाई, धेरै कमले। नाम सुन्या होला त्यस्तो, अब त्यो अलग पार्ट हो, त्यो नाम सुन्नु र चिन्नुमा फरक पर्छ नि, त्यो कुरो।
उनीहरूको तरिकाले काम गरेर आओस्, आफू आफ्नो एथिक्स छँदैछ, आफूले कसरी गर्ने गरौँला नि, होइन है।
आफ्नो तरिका गर्ने त्यो गर्ने हो।
अनि अब लगभग लगभग 53-54 वर्ष हुनुलाई अब कति वर्षसम्म फोटो खिच्ने हो त नि वाइल्ड लाइफ फोटोग्राफी कतिसम्म गर्ने?
जतिसम्म सकिन्छ खिच्ने हो, नछोड्ने, जतिसम्म सकिन्छ।
नछोड्ने हुन
आफूले शरीरले र पैसाले साथ दिनु पऱ्यो, त्यही हो कुरो।
अझै कहाँ कहाँ घुम्ने इच्छा छ त, अझ बाँकी रहेका ठाउँहरू?
अब मेरो मनाङ जाने इच्छा छ, अनि मुस्ताङ पनि छ अर्को, अनि अर्को यता यो एभरेस्ट बेस क्याम्प साइड होइन, त्यता पनि जाने इच्छा छ होइन। जान्छु बिस्तारै, अब कहिलेसम्म पुगिन्छ थाहा छैन त्यो चाहिँ।
हुन त यो तपाईँको यो अहिले यो वाइल्ड लाइफ फोटोग्राफी त रिटायरमेन्ट पछिको लाइफ भनेर लाइफ होइन नि त तपाईँको यो त। अहिले त तपाईँ त आफ्नो काम पनि गरिरहेको छ, यता पनि गरिरहेको छ नि त होइन।
काम पनि गरेछ,
भोलि पछि रिटायरमेन्ट आनन्दले लिइसकेपछि फुल टाइम दिने हो कि होइन सँगसँगै गरिरहने कि सँगसँगै गरिरहने हो अहिलेसम्म?
त्यसमा फुल टाइम दिने हो होइन। अब अहिले त मान्छेलाई थाहै हुँदैन, अहिले यहाँ भयो भने भरे बेलुका कहाँ हुन्छ मलाई थाहा हुँदैन, पर्सि फेरि यहीँ हुन्छ, म थाहै पाउँदैन कसैले पनि।
है अब एक रातमै आज जाने भोलि फर्किने टुर हुन्छ कहिलेकाहीँ होइन, पाएन भने पाएन होइन।
अनि पायो भने पाएँ, पाएन भने न। त्यो म अरू जस्तो हप्ता दिन 10 दिन कुरेर बस्नेवाला होइन। मेरो सिद्धान्त यति हो क्या, निधारमा लेखेको छ भने पाउँछ पाउँछ।
अनि वाइल्ड लाइफ फोटोग्राफीमा त प्यासनेस चाहिन्छ भन्छ नि त, कुर्नुपर्छ भन्छ नि त भाइ,
त्यो विदेशमा होला, नेपालमा होइन। नेपालमा त इन्काउन्टर हो, जेसुकै होस् इन्काउन्टर हो।
लकले फेभर गर्नु पऱ्यो होइन।
लकले फेभर गर्नु पऱ्यो, इन्काउन्टर हुन्छ, इन्काउन्टरमा खिच्ने हो, जसले जेसुकै भनोस्। यहाँ कुरेर के पनि पाउनेवाला छैन।
अहिलेसम्म हामी कहाँ कहाँ कुऱ्यो दाइ? त्यत्रो त्यत्रो ठाउँ कुऱ्यो होइन त पहिला?
एउटा खालि बाघको लागि त कुरे हो नि हामीले होइन, त्यो बाहेक त अरू केलाई कुरेछ हामीले?
त्यो बाहेक त अरू त छैन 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 छैन, कुरेन हामी त हिँड्दै
रेड पान्डालाई हामीले कुरे अनि चितुवालाई कुरे हामीले, भालुलाई कुरे होइन, सबै अनि होइन।
खोज्दै हिँड्ने होइन। अह सबै भेट्यो भने हामीलाई त।
येल्लो बेलिड विजल मैले फुलचोकीमा एकचोटि भेटेँ, इन्काउन्टर खिच्या हो नि त, कुर्या त होइन नि त।
ओहो हो ओहो होइन,
खाना खाइरहेको थिएँ, लक्किली आयो अगाडि खिच्यो, त्यो मजा नै अर्को हुन्छ क्या। इन्काउन्टरमा जुन हामी फोटो खिच्छौँ नि, फोटो जस्तो आओस् त्यो मतलब छैन, त्यो देख्दै नै रमाइलो हुन्छ क्या।
त्यसपछि अहिले त देखाएको छैन नि त।
छैन होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। एकचोटिमा त त्यो इन्काउन्टर हुने भने फेरि त्यो रिपिटेड अलिक गाह्रै गाह्रै हुँदो रहेछ मलाई लाग्यो अहिलेसम्म। त्यो येलो बेलेड विजल मैले अहिलेसम्म देखाएको छैन, एकचोटि मात्र हो नि त्यो, एकचोटि खिचाको फोटो छैन होला।
बाघ त जहिले गए पनि देखिन्छ होइन।
अँ त्यो वेट गर्ने घुम्ने ठाउँमा अँ अँ देख्यो त देख्यो, त्यही हो, भालेपुथी देख्यो।
अब जस्तो अस्ति हामी कोशी गएँ, खरमजुरको लागि गएँ नि त होइन, देखे त हो नि, फोटो खिच्न नसके हो नि त, छ भने थाहा भयो नि त होइन।
अँ स्योर,
नेक्स्ट टाइम फेरि जाउँला, खिचौँला,
त्यहाँ त जम्मा चारवटा मात्र थियो अरे नि त त्यो दिन।
ठिकै छ नि त, ठिकै छ नि त होइन। अब त्यो दिन के कि त 10 दिन बस्नु पऱ्यो, 10 दिनै त्यस्तो गर्मीमा खोज्नु पऱ्यो, सक्छ त?
सकिँदैन त्यहाँ त, आमामामा ह्युमिडले त कहाँ
अनि यस्तो गर्मीमा सकिन्छ? त्यो कुरो हो नि त। त्यही दिन त टाउको दुखिसकेको थियो गर्मीले भनेपछि अनि सक्छ?
त्यहीँ बस्ने मान्छेहरूले त उनीहरू त्यसरी त्यहाँ खरतिर हिँड्न सक्दैन भन्दै थियो। अनि हामी त धन्न बिहान गएर 4 घन्टा त घुम्यो अनि फुटो सुटो गाडी हाल्यो
अनि 4 घन्टा हामी घुमेको त्यस्तोमा, अनि कहाँ कहाँ काटेको थियो अनि होइन। त्यो बेलामा जे होस् तिमीले त एउटा फोटो खिच्यौ, मैले त त्यो पनि खिचेको छैन नि त।
खर मजा। मैले एउटा पोथी खिचेको त्यो खुर्र उड्याएको भाले चाहिँ त्यो देखा एकचोटि देखा जस्तो लाग्यो, त्यसपछि त्यो फेरि त्यो त भुइँमा खसेपछि त गायब हुन्छ रहेछ त्यो फेरि है।
अनि मैले त्यो पनि खिचेन नि होइन। कहाँ जान्छ जान्छ थाहै हुँदैन,
हामी पनि त्यो अलि अगाडि नै गएको भए चाहिँ हुने रहेछ। 2 दिन जति बस्यो भने भेट्छ त्यहाँ होमस्टेमा बसेर 2 दिन जति यसो गयो भने त्यो फेरि हामीलाई त्यो आइडिया पनि भएन नि त खास त गाडी त फेरि भित्र वहीँसम्म लान पाउने रहेछ नि त।
भेट्छ होला, थाहा भएन।
अनि हामी त त्यो पत्थरीसम्म गाडी लिएर गएर फर्केर आएर यताउता घुमायो भए सायद
गाडी लिएर गएको भए चाहिँ अलिक बढी बेरसम्म बस्न पनि पाइन्थ्यो, टाइम पनि पाउँथ्यो हामीले।
अलिक सजिलो हुन्थ्यो, टाइम पनि पाउँथ्यो नि त हामीले।
गाडी लगेन, त्यही हो।
त्यही त, तपाईँ त इन्काउन्टरमै पत्याउँछन् है तपाईँ, ट्याक्कै निधार लेखा जहिले पनि खालि त्यही भन्छ, निधारमा लेखा हुनुपर्छ भन्छ।
जति पनि इन्काउन्टरमै हो, निधारमा लेखे त हुनै पर्छ, नलेखे त पाइँदै भएन। अनि बाघ कतिचोटि गएर पायो त ल अब तिमी आफै हो नि त।
लगभग लगभग 4 वर्ष,
अनि नभए किन त्यत्रो कुर्दा किन नपाएको त?
4 वर्षमा अस्ति देखायो। त्यही त आएन। हो नि,
अनि
अझ त्यहाँ त तराईको कुरा तपाईँको हामी फर्स्ट टाइम लाङटाङ गएर फर्केपछि हामी सेकेन्ड टाइम लाङटाङमा 10 दिन गोठमा बस्ने बेला जङ्गल त त्यत्रो खोज्या हो नि त, चारे हो नि त पाण्डाको लागि होइन।
चारे
हेबिटेट जोनमै गएर त्यो सुतेर खाने ठाउँमै लगेको हो नि त लानु त। त्यत्रो जङ्गल चार्दा पनि 10 दिनमा हामीले देखेन नि त।
देखेन नि,
तर पछिपल्ट हामी इलाम जाँदा त हामी जङ्गल एक दिन चाऱ्यो, त्यसपछि भोलिपल्टदेखि हामी त गएन जङ्गलमा, बाटो बाटो घुम्ने, बाटो बाटो घुम्ने, ऊ आउन त बाटोमै आयो फेरि होइन, बाटोमै आयो।
गएन, बाटो बाटो गयो, बाटोमै खिच्यो।
अनि यो पालि हेलम्बुको केसमा त झन् एक दिन गयो, एक दिन आज गयो बस्यो, भोलिपल्ट एक दिन घुम्यो, पर्सिपल्ट ल जङ्गल एक राउन्ड घुम्दै भेट्यो हो होइन। अब फेरि पछि मान्छेहरू गयो, उनीहरूले भेटेन, कोही कोहीले भेट्यो, कोही कोहीले भेटेन। त्यो चाहिँ हुनु चाहिँ हो, लक पनि हुनुपर्छ, भेट्नुपर्छ।
लक पनि हुनुपर्छ होइन। त्यो म चाहिँ त्यो कुरेर चाहिँ म उ गर्दिनँ होला। कतिवटा जस्तो अब बर्दियाको केसमा होइन, अब त्यहाँ चाहिँ कस्तो छ भने अब पानीको अलिकति ऊ छ होइन, त्यहाँभित्र अब पोखरी बनाइदिएछ, अब त्यो पोखरीमा बाघले पानी खान आउँछ होइन, त्यहाँ भएर त्यहाँ कुर्छन्।
हो
अनि जस्तो तिनकुनेमा गएर बस्छन् नि हेर्नलाई मात्र, त्यहाँ बाघ पानीमा निस्किन्छ निस्किन्छ, किनभने उसलाई गर्मी हुन्छ, ऊ निस्किन्छ निस्किन्छ होइन।
हो
त्यो पनि त्यो ठाउँमा त कति स्योरै हुँदैन, कति होइन स्योरै हुँदैन क्या,
त्यो त्यहाँ पनि उनीहरूले बिहान भए बेलुका, बेलुका नभए बिहान नभए चाहिँ देख्दैन भन्थ्यो नि तिनीहरूले पनि हामीलाई।
स्योरै हुँदैन नि त होइन। त्यो भएर भन्न सकिँदैन क्या, कहाँबाट कतिखेर के निस्किन्छ, कहाँ बसिदिएको हुन्छ थाहा हुँदैन क्या।
त्यही उनीहरू हामी भनेको तिनीहरूको अब यसो देखिने आउने ठाउँ हेबिटेट यसो घुम्ने त हो नि होइन।
घुम्ने हो, घुम्ने हो, खोज्ने हो, पगमाग हेर्ने हो, घुम्ने हो, खोज्ने हो।
भेट्यो भने देख्ने,
त्यो एकै ठाउँमा बसेर त्यो उता बाहिर जस्तो त्यो त चान्सै नै
वेटिङको चाहिँ छैन। उनीहरूको त अब पुरा त्यो हाइड एरिया पनि बनाइदिएको हुन्छ, बसेर यसो यसो गर्ने हुन्छ नि, उनीहरूको अलिक व्यवस्थितै छ।
हाइड गरे। हजुर।
फेरि तिनीहरूको त्यहाँ चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ एक हप्ता बस्दा पनि आउँदैन भने उनीहरूको चाहिँ हप्तामा दुईवटा तिनवटा साइटिङ कन्फर्म हुँदो रहेछ नि। त्यही भएर मान्छेहरू त्यो हाइटमा बसेर खिच्दो रहेछ क्या तपाईँको। त्यो फिनल्यान्ड तिनीहरूको त्यो हाइट एरियाहरू त्यो वाइल्ड लाइफ फोटोग्राफीले गरेको थियो, अनि मैले हेरेको थिएँ। अन्त अनि अब तपाईँलाई धेरै नै जुनियर होइन भाइ बहिनीहरू, जुनियर फोटोग्राफरहरू, रिसर्चरहरूले पनि फलो गर्छ, तपाईँको फोटोहरू हेर्छ होइन। अनि अब अपकमिङ जस्तै अपकमिङ जेनेरेसनहरू जो अब वाइल्ड लाइफ फोटोग्राफी गर्न एकदम इच्छुक भएका, इच्छा लाग्छ नि त, इच्छा गरे कति पनि छन् भाइहरू पनि, त्यस्तो भाइहरूलाई चाहिँ वाइल्ड लाइफ फोटोग्राफीमा लाग्नलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
अब त्यस्तोलाई लाग्नलाई कस्तो हुन्छ भने अब आफूले कति सकिन्छ त्यति गर्ने हो क्या, त्योभन्दा माथि चाहिँ नजानु भनेर भन्छु क्या। अब म चाहिँ के भन्छु भने अब खासमा अब बर्डिङ गर्नेलाई जस्ट उनीहरूको के भन्छ आइडेन्टिटीलाई मात्रै बर्ड खिच्ने हुन्छ होइन। अब अरू त्यो बाहेक अरूले चाहिँ अब फोटोग्राफी हिसाबले खिच्छ नि त, फोटोग्राफी हिसाबले खिच्दाखेरि होइन ठिक छ, उसँग जे छ त्यसले खिच्ने हो होइन। क्वालिटी चाहिन्छ कति ठाउँमा है, कति केसमा क्वालिटी चाहिन्छ, चाहिँदैन भन्दिनँ। कतिवटा ठाउँमा भाग लिँदाखेरि पनि चाहिन्छ, क्वालिटी नचाहिने होइन होइन। आफूले जब सकिन्छ त्यो बेलामा गर्ने हो क्या। अब अहिले जे छ त्यसबाट कन्टिन्यू गरिराख्ने होइन, नछोड्ने होइन। कम्पोजिसन हुन्छ, धेरै कुरो हुन्छ होइन, त्यो हिसाबले गर्दै जाने। त्यसमा अब मन दुखाउनु पर्ने, चित्त दुखाउनु पर्ने कारणै छैन होइन।
जस अपकमिङ नयाँ जेनेरेसनलाई चाहिँ वाइल्ड लाइफ फोटोग्राफीमा आउन सकिन्छ पैसा।
ए मजाले आफ्नो हबी, पैसाको हिसाबले चाहिँ होइन है, हबीको हिसाबले आउने हो, फ्याक्ट कुरो हो यो चाहिँ। हबीको हिसाबले आउने इच्छा छ भने आयो हुन्छ, पैसा कमाउँछु भनेर नसोचे हुन्छ यसमा। अब होला उसको कसैको प्लानिङ होला, के हिसाबले गर्न सक्ला, गरे बेस्ट होइन, बेस्ट हो। छ धेरै धेरै पाटोहरू छ, पैसा कमाउने पनि छ, सकिन्छ, नसकिने होइन।
छ छ
त्यसको लागि धेरै रिसर्च गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो, अनि हुन्छ होइन। त्यत्तिकै त फोटो खिचेर पैसा कमाउँछु भनेर चाहिँ नसोचे हुन्छ, फ्याक्ट कुरो
म पुरा बाघको फोटो खिच्छु, गैँडा फोटो खिच्छु अनि पैसा कमाउँछु भनेर चाहिँ
त्यो चाहिँ नसोचे हुन्छ,
त्यो आश नगरे हुन्छ नि त नेपालमा।
आश नगरेर हुन्छ। नेपालमा कपिराइटको केही छँदै छैन होइन, जसले पनि जतिखेर जे पनि युज गरिदिएको हुन्छ
हो हो, त्यो त हो, धेरैले डाउनलोड गरेर युज गरेर देख्छु मैले
होइन। वालपेपर हालिदिन्छ, के अरे मोबाइलको वालपेपर क्यालेन्डरमा हालिदिन्छ, कम्प्युटरको वालपेपर हुन्छ होइन।
क्यालेन्डर।
कहाँ झगडा गर्न जाने, कसलाई भन्न जाने के?
त्यही त।
त्यो एउटा कपिराइटको नियम राम्रो भइदिए पनि ल विदेशमा जस्तो घर खेतै जाने भए पो मान्छेले डराउँथ्यो, यहाँ छैन त्यस्तो।
हो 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 हो, यहाँ त छैन नि त,
अनि के गर्ने, कहाँ त्यो आफ्नो काम छोडेर त्यो कपिराइटको पछि दौडिराख्ने त।
त्यो त साध्यै नै छैन नि त नेपालमा त। अब कसले डाउनलोड गर्छ, कसले लिन्छ होइन, थाहा पनि हुँदैन।
अनि अब यो फोटोग्राफी गरेर वाइल्ड लाइफ फोटोग्राफी गरेर पैसा कमाउँछु भन्नेहरू चाहिँ नआए हुन्छ,
नयाँ हुन्छ, आफ्नो हबीको हिसाबले आयो हुन्छ होइन। हामीले पनि गरिरहेको त्यही हो, हबीको हिसाबले पैसा कमाउँछु भनेर गरे होइन होइन।
हामीले पनि हबीकै हिसाबले गरेर छैन छैन। खै त एउटै फोटो बिके छैन अहिलेसम्म।
अनि होइन 5000 दिन्छु भन्छ, 5000ले के गर्ने कुरो त्यो हो क्या।
त्यही त, एउटा ट्रिप एक दिनको ट्रिप पनि आउँदैन त्यो त, होइन त? आउँछ त,
एकचोटि सौरा गएर आउँदा पनि आउँदैन, पुग्दैन, 5000ले पुग्छ त।
पुग्दै पुग्दैन, पैसै पुग्दैन त्यही त। अनि दाइको अबको फ्युचर प्लानहरू के के छ त दाइ?
अब त्यस्तो खासै के पनि छैन, यही भनेर चाहिँ छैन होइन। अब कन्टिन्यू गर्दै जाने, के के पाउँछ खिच्दै जाने हो होइन। अब जे होस्, अब जे जे पाउँछ खिच्दै जाने हो, त्यस्तो यही छ भन्ने चाहिँ छैन कि।
जे जे पाउँछ आफूले कति खिच्न सक्छ, कति आर्काइभ राख्न सक्छ, त्यो नै ठुलो कुरा हो नि त दाइ।
त्यो नै ठुलो कुरा। त्योभन्दा अरू मैले यो म यो खिच्छु, म यो गर्छु भन्ने मेरो त्यस्तो केही पनि प्लान हुँदैन। मेरो प्लान भनेको इमिडिएटली हुन्छ, 1-2 दिनमा हुन्छ, ल यहाँ जाने यो गर्ने भने सक्यो।
सक्यो।
त्यो ए अब म यहाँ जान्छु यो गर्छु भने त्यस्तो के हुँदै हुँदैन त्यो।
त्यस्तो त मेरो नि हुँदैन, त्यस्तो त मेरो नि हुँदैन, मलाई झ्याउ लाग्छ।
ल जाने जाने सक्यो, आउने सक्यो, भेटेन पुरै सक्यो।
डाङडुङ जाने खिच्ने आउने भन्दा भेटे भेटे भेटेन भने भेटेन होइन। ठिक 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 ठिक। अनि दाइको के अब पछितिर त अनि एक्जिबिसन पनि गर्ने कुरा भएको थियो, एक्जिबिसन नगर्ने?
खै अब अहिलेसम्म अब गर्ने भनेको अब गरेको छैन, अब हेरौँ के हुन्छ थाहा छैन। अब बढी गरेर म्यामल्स चाहिने रहेछ, म्यामल्सको फोटो मसँग खासै छैन होइन, खिचेको छु नखिचेको होइन, तर त्यस्तो आफूलाई चाहिएको जस्तो चाहिँ सकिएको छैन, त्यो भएर पनि चुप लागेर बसिरहेको। अब चराको यहाँ कसैले इन्ट्रेस्टै गर्दैन खासमा होइन, बढी गरेर फोकसै म्यामल्समा हो होइन, अनि त्यो भएर पनि हो होइन।
म्यामल्सहरू चाहिँ छैन छैन। ओहो, म्यामल्समा छ। हो हो,
अब जस्तो हर्समा पनि मैले खासै खिचेको छैन नि त, त्यस्तो होइन, खासै खिचेको छैन, अलिअलि खिचे होला त्यस्तो छैन, अनि त्यो भएर पनि खासमा हो।
हर्समा पनि हो हो हो। अझै अलिकति कलेक्सन बढाउँ, त्यसपछि बरु एकमुष्ट गर्दाखेरि गजबै हुन्छ होला सायद।
अब कलेक्सन बढाउने हो।
हो। अनि अब अरू पनि नाम चलेका फोटोग्राफरहरू छन् नेपालमा, वाइल्ड लाइफ फोटोग्राफरहरू, तिनीहरूको कम्पेरिजनमा तपाईँ कुन ऱ्याङ्कमा आउँछ जस्तो लाग्छ?
सबभन्दा लास्ट
किन रिसाउँदा लाग्छ?
म त सिक्दैछु, भर्खर
आया
भर्खर सिक्दैछु म त, मलाई त अझै धेरै कुरो सिक्नु छ क्या, म त्यस्तो बिना जान्ने पनि होइन, सिक्दैछु होइन, गर्दैछु होइन, धेरै कुरो।
भर्खर सिक्दैछु हो।
अब फोटोग्राफी भनेको चाहिँ यस्तो चिज हो नि, पशुपति नपुगेसम्म सिकिरहने चिज हो क्या यो।
हो त्यो चाहिँ हो,
त्यो कुरोहरू मान्छेले बुझेको छैन क्या।
हो।
म सबभन्दा लास्टमै छु अहिले पनि, म लास्टमै छु, लास्टमै अझ धेरै कुरोहरू आउँदैन क्या मलाई, कम्पोजिसन आउँदैन, कलरको कति काम आउँदैन होइन। म जे गर्ने क्यामेराबाट गर्ने हो होइन, त्यो भएर अनि म अहिले धेरै तल छु क्या अहिले, म चाहिँ त्यही सम्झिन्छु क्या।
अनि धेरै तल छु भन्ने, अनि ऱ्याङ्क चाहिँ लास्टमा राख्ने, अनि तपाईँको अनि विकी अर्थको अवार्ड चाहिँ जित्ने, अनि त्यस्तो त भन्न पाइँदैन नि त।
होइन अब त्यो अब पऱ्यो होला, त्यो झुक्किएर पऱ्यो भन्छु म चाहिँ होइन।
हो हो
अब त्यो अब यहाँ त अब पर्दै पर्दैन, त्यो चान्सै छैन, त्यही भएर त यहाँ नेपालको कन्टेन्टमा त लास्टै हो नि त म त,
हो, नेपालको कन्टेन्टमा त लास्ट हो त्यो हिसाबले त। हो हो हो।
अनि लास्टै हो क्या म,
होइन, त्यही फोटो कसैले, I mean त्यही विधामा नेपालमा कसैले चाहिँ तपाईँको चाहिँ फोटोग्राफी, वाइल्ड लाइफ फोटोग्राफी competition अथवा म्याक्रो एन्ड नेचर भनेर अर्गनाइज गरेको भए सायद त्यसमा चाहिँ तपाईँको फोटो सेलेक्ट हुँदैन थियो नेपालको केसमा चाहिँ, नेपालको कन्टेन्टमा चाहिँ हो क्या।
हुँदै हुँदैन।
किनकि मैले भने त विदेशी स्पेसली तिनीहरूको चाहिँ सोच्ने पर्सेप्सन अलिक फरक छ क्या हाम्रोभन्दा। अब मैले त हामी चाहिँ भन्थ्यौँ नि त पहिला, अनि अब भनौँ न कम्पोजिसनको पाटो भयो होइन, म पनि कम्पोजिसन पाटोमा म पनि विकै हो दाइ होइन, म पनि भ्ल्याटभुट भ्ल्याटभुट खिच्ने हो आफूलाई, अनि कहिले काहीँ टाइम भयो भने यसो दिउँ न मिलाएर अलिअलि भन्ने मात्र हुन्छ।
ए जम्मा जम्मी आधी घन्टा 15 मिनट पाइन्छ।
हो,
मैले कम्प्युटरमा चल्न होइन, मैले के गर्छ, मेरो दिमागले के सोध्छ होइन, पसल हेर्नु पऱ्यो, बच्चाहरू हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो, सबै कुरो गर्दाखेरि मेरो दिमागले भ्याउँदैन नि त।
त्यही त त्यही त।
त्यही भएर म सिक्दैछु क्या अहिले होइन। जब यो पसलहरूबाट सबै मुक्त भइसक्यो अनि त्यसपछि टाइम दिने हो क्या दिनु।
अनि साँच्ची दाइ, अनि यो स्थानीय यो लोकल यो नेपालको नेसनल रिजनल हाम्रो नेपालको चाहिँ कम्पिटिसन हुँदा चाहिँ तपाईँ किन पार्टिसिपेट नहुनु भयो त?
अब भाइहरू छ धेरैजना होइन, अब अरू पनि छ राम्रो राम्रो, उनीहरूले गरोस् होइन, मैले किन गर्ने होइन।
ठिक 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 ठिक।
मैले म पैसाको लागि मैले गरे पनि होइन यो होइन, मलाई कुनै कम्पिटिसन जित्नु नि छैन। एकचोटि भनेकोले त्यो शिलापत्रले गरेको बेलामा चाहिँ राखेको बिम्बमा होइन, त्यसपछि चाहिँ मैले राख्दै राख्दैन।
बिम्बमा मैले नि त्यही बेला हाले एउटा
म चाहिँ अब कहीँ पनि राख्दिनँ। अब इन्टरनेसनली भयो भने चाहिँ अब नेपालको लागि भए पनि म राख्छु होइन, नभए नेपालको कम्पिटिसनमा चाहिँ लगभग म कहीँ पनि पार्टिसिपेट गर्दिनँ म।
पार्टिसिपेट नगर्नु। ठिक हो दाइ। अनि चाहिँ जाँदा जाँदा के छ त भन्नु, ल भन्नुहोस्, के बाँकी छ?
त्यस्तो त भन्नु के पनि छैन, जस राम्रोसँग फोटो खिच्नु, राम्रो बर्डिङ गर्नु, राम्रो वाइल्ड लाइफ फोटोग्राफी गर्नु, एथिक्समा रहेर गर्नु, एथिक्स नतोड्नु, त्यही हो भन्नु मलाई होइन। अब जो कन्जर्भेसनमा लागेछन् होइन, कन्जर्भेसनले पनि त्यही हिसाबले काम गरून् होइन, उनीहरूले कसरी हुन्छ होइन, एथिक्सको बारेमा होइन, अब चराचुरुङ्गी नमार्ने बारेमा होइन, अथवा म्यामल्सको बारेमा कसरी सम्झाउन सकिन्छ होइन, त्यो हिसाबले गऱ्यो भने बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो चाहिँ कन्जर्भेसनमा काम गर्नेले आफ्नो जिम्मा पुरा गरिदियो भने र वाइल्ड लाइफ फोटोग्राफीको हिसाबले जसले नेचरप्रति चाहिँ उसको एउटा एट्याचमेन्ट भएर ऊ चाहिँ वाइल्ड लाइफ फोटोग्राफीमा लाग्यो जस्तो लाग्छ भन्छु म चाहिँ। अब उनीहरूले पनि आफ्नो एउटा तपाईँले भने जस्तै आफ्नो एउटा एथिक्समा रहेर आफ्नो फोटोग्राफीहरू आर्ट न हो होइन है, खिच्ने, टक्क देखाउने, प्रोभोक नगर्ने, यस्तो यस्तो गरिदियो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई पनि। तपाईँको पनि त्यही हो नि त कुरा।
त्यही हो, त्योभन्दा अरू के उनै छैन, न फोटो खिचेर न कमाइ हुने हो होइन,
सबसे सबसे मेन कुरा त त्यही हो।
होइन, न त्यो फोटो खिचेर ल नेपालकै टप भए पनि के नै गर्छ, ल संसारकै टप भएर पनि के गर्ने भनेर भने क्या मैले, के गर्ने चाहिँ के गर्ने क्या, त्यसले के हुन्छ भनेर भने क्या मैले।
त्यही त हो, त्यही त। अब नेसनल लेभलमा त तपाईँको हाम्रो यहाँ चाहिँ एउटा घोषणा हुनु र भनेको चाहिँ अपर्च्युनिटी नपाउनु हो त, यहाँ भएर त केही पनि हुँदैन बरु होइन। अब
म चाहिँ त्यो भन्छु कि अनि त्यो भएर आफ्नो इच्छाको लागि गर्ने हो, आफ्नो होइन, त्यसको लागि गर्दाखेरि अब सबै कुरो तोडेर गर्नु चाहिँ मिल्दैन होइन।
हो त्यही त, त्यही त।
म चाहिँ सिधै त्यही भन्ने हो क्या, गर होइन, नगर भनेर भन्दिनँ होइन, तर सबै कुरो मिलाएर होइन, सबै कुरो बुझेर होइन, आफूले जानेको छैन भने सोधेर होइन गर भनेर भन्छु क्या।
ओहो
अब भन्दा अब छ नि त होइन, त्यो म चाहिँ त्यही भन्छु क्या। त्यो बेकारमा होइन, अब मैले कसैलाई केही भनिदिउँला, रिसाउला होइन, म भन्छु पनि होइन, रिसाएर मलाई केही फरक पर्दैन होइन, रिसाए रिसाओस् मलाई केही मतलब छैन।
भन्नु
मलाई मनमा लागेको कुरा त्यो म अरूको जस्तो कुरा काटेर ए फलानाले यस्तो गरे त्यो कुरा होइन, म त मुख अगाडि भन्दिनँ, त्यो कुरै छैन।
हो हो हो,
रिसाए रिसाउ, नबोले नबोल, मलाई केही फरक पर्दैन क्या।
चित्त नबुझेको कुरा त भन्न पाइहाल्यो नि।
चित्त नबुझेको कुरा मजाले भनिदिने हो क्या।
ओहो ओहो
त्यो 10जना मान्छे होस्, मलाई त्यो केही फरक पर्दैन क्या, म भनिदिने हो। रिसाए रिसाओस्, नबोले नबोल, तिमीलाई जे मन लाग्छ त्यही गर।
ओहो।
त्यसपछि मैले भनिदिएपछि भनिदिने हो। त्यो म अरू जस्तो ए फलानाले त यसो गरे म त्यो काम नगर्ने, सिधै भन्दिनँ, जसलाई पनि म त्यसरी नै भन्छु।
अब अनि तपाईँको अबको अर्को फ्युचर प्रोजेक्टमा चाहिँ के छ त यो अवार्ड, यो के भन्छ कम्पिटिसन, इन्टरनेसनल कम्पिटिसनमा अर्कोमा पनि भाग लिने हो अब बिस्तारै बिस्तारै?
अब हेरौँ के हुन्छ, अब अरूलाई पनि अब दिन त दिने हो यसपालि, अब खुलेपछि होइन, अरूलाई पनि भाग लिन लगाउने हो होइन। अब हेरौँ, अब आफूले पनि हालिन्छ होला, एक दुईवटा हालिन्छ होला, अब हेरौँ के हुन्छ।
होइन, बिस्तारै बिस्तारै इन्टरनेसनलतिर नै बरु ट्राई गर्ने। Indian photographer, Indian wildlife फोटोग्राफरको हाबी छ,
अब हेरौँ, अब आफूले सक्ने जति गर्ने हो होइन, अब के हुन्छ थाहा छैन, गर्दै जाउँ न,
त्यस्तो केही छैन फ्युचर प्लानहरू चाहिँ,
त्यस्तो के पनि छैन। अब आउँदै जाएपछि आउँदै गर्दै अब के हुन्छ हेरौँ,
फोटो खिच्दै हिँड्ने बरु।
फोटो खिच्दै हिँड्ने, आफ्नो इच्छाको लागि खिच्ने हो होइन।
आया ल ठिक छ दाइ, ल ठिक छ। अरू के छ भन्नु
छैन त्यस्तो त खासै केही पनि छैन।
हो? अब बाँकी टुरको स्टोरी चाहिँ अर्को एपिसोडमा भन्नुपर्छ, एक दिन मुड बनाएर हुन्न।
हस्।
हेलो, अब till then would like to say lots of thanks होइन। आज अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ र खास चाहिँ दसु दाईको र मेरो चाहिँ एउटा हाम्रो टुर चाहिँ धेरैचोटि गरिसकेका छौँ, हामी धेरै ठाउँ पुगिसकेका छौँ नेपालको हिमालदेखि लिएर तराईसम्म। त्यो हाम्रो आफ्नो त्यो व्यक्तिगत टुरको चाहिँ त्यो टुरको चाहिँ एक्सपिरियन्सहरू चाहिँ आज हामीले यहाँ तपाईँहरूमा खासै गरेनौँ। यो अहिले पनि त्यही पनि यहाँ दाईको समय अलिकति एकदम टाइट टाइट भएको भएर र हामी प्रोबेबली नेक्स्ट टाइम चाहिँ हाम्रो दाई र मेरो जतिसम्म अहिलेसम्म जतिवटा हामी टुर गयौँ, जति नेपालको भागहरू गयौँ, त्यसको चाहिँ हाम्रो एउटा टुरको चाहिँ एक्सपिरियन्सको बारेमा हामी तपाईँहरूमा आज लिएर आउँछौँ। Till then thank you for watching, धन्यवाद।